हाम्रो वडा नम्बर 5 मा अहिलेसम्म साउन 1 गतेदेखि अहिले यो हिजो 23 गतेसम्मको राजस्व सङ्कलन भएको 2,07,239 रुपियाँ 98 पैसा। यसमा चाहिँ तपसिल छ। सम्पत्ति कर बापत 160, भूमि कर मालपोतबाट 45,369 रुपियाँ 30 पैसा, सिफारिस दस्तुर 83,568 रुपियाँ 68 पैसा, व्यक्तिगत घटना दर्ता 39,400, नाता प्रमाणित दस्तुर 500, अन्य सिफारिस बापत चाहिँ 38,235 गर्दाखेरि 2,07,239 रुपियाँ 98 पैसा भएको हो। सामाजिक सुरक्षा भत्ता वितरण पहिलो चौमासिक मा चाहिँ ज्येष्ठ नागरिक भत्ता 193 जना 2,29,466 रुपियाँ, दलित भत्ता ज्येष्ठ दलित नागरिक भत्ता 14 जना 1,06,400, एकल महिला 18 जना 1,43,640, विधवा एकल ज्येष्ठ नागरिक एकल महिला 18 जना, विधवा 34 जना 2,63,340 रुपियाँ, पूर्ण अपाङ्गता 6 जना 71,820, अति अशक्त अपाङ्गता 18 जना 1,04,912 रुपियाँ, दलित बालबालिका बाल पोषण 19 जना 30,235। यो पहिलो चौमासिकमा 30,25,700। क्रमशः हाम्रो चाहिँ यो अन्तिम चौमासिक अहिले यो दोस्रो तेस्रो हुँदैछ। भोलि हाम्रो यहाँ भत्ता वितरण पनि हुँदैछ। यहाँहरू 7 बजीदेखि 12 बजीसम्म हाम्रो वडा कार्यालयमा भत्ता वितरण हुन्छ। यहाँहरूले सबैलाई सूचना पनि गरिदिनु हुन्छ भन्ने आशा राख्छु। अब यो हाम्रो एकल पुरुष चाहिँ 17 जना हुनुहुन्छ भत्ता खाने। लगभग हाम्रो यो भत्ता चाहिँ नि 1,21,07,062 रुपियाँ, 7,062 रुपियाँ चाहिँ हाम्रो यो 4 चौमासिकमा चाहिँ हाम्रो वितरण हुन्छ यहाँ। अब योजनागत चाहिँ हाम्रो 22वटा छ, पालिका स्तरीय 5वटा छ, जुन योजना अहिले 81-82 को विनियोजन भएको, सङ्घ सरकारबाट 5वटा छ, प्रदेश सरकारबाट 5वटा छ। हाम्रो यो वडा स्तर वडाबाट विनियोजित भयो, गाउँपालिका मार्फत वडाबाट विनियोजित भएको सम्झौता हुन बाँकी चाहिँ 2वटा छ, कार्य सम्पन्न भएको 11वटा छ, कार्य भइरहेको चाहिँ 9वटा छ। यसरी हाम्रो लगभग यो कार्य सम्पन्नको प्रक्रिया भइसकेको छ। यो कार्य सम्पन्न के अरे सम्झौता हुन बाँकी भनेको पनि सानो पैसा छ, उहाँहरूले चाहिँ एउटा बाल क्लबको लागि 50,000 रुपियाँ छ, उहाँहरू आइराख्नु भएको छ। र के अरे अर्को चाहिँ यो हाम्रो टोल विकास संस्थाले चाहिँ के गर्ने भन्ने कुरा छ, उहाँहरूको 1 लाख रुपियाँ छ, उहाँहरू पनि आइराख्नु भएको छ सम्पर्कमा। यो पनि हाम्रो लगभग भइसकेको छ। अब घटना दर्ता पञ्जीकरण भन्नाले चाहिँ यो जन्मदर्ता बिहे दर्ता, अब जस्तो जन्मदर्ता 584 जनाको भएको छ, विवाह दर्ता 220 जोडीको भएको छ, मृत्यु दर्ता 139 भएको छ, बसाइसराई आएको 21 जना, 21 के अरे आएको 21 61 सदस्य छ, गएको 27 84 सदस्य छ गएको। अब यसमा सम्बन्ध विच्छेद 8 जनाले गर्नुभएको छ। अब सिफारिस दस्तुरमा चाहिँ सिफारिस भएकोमा चाहिँ यहाँ के छ भने नागरिकता सिफारिस हाम्रो 129 जनालाई भएको छ, घरबाटो 21 जनालाई भएको छ, चौबट्टी प्रमाणित 8, नाता प्रमाणित 11, अन्य सिफारिस 696वटा, अङ्ग्रेजी सिफारिस 28। सुत्केरी भएको सङ्ख्या चाहिँ यहाँ हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले अस्तिको चाहिँ 9 जना छ, अहिले चाहिँ 10 जना भएको छ भन्ने कुरा आएको छ, उहाँसँग लिनुभएको थियो। अब मिटर बक्स चाहिँ हाम्रो 53वटा चाहिँ वितरण हुँदैछ। यो एक्ज्याक्टली हाम्रो चाहिँ भरपाई भइसकेको छैन, भरपाई भइसकेपछि ठ्याक्क चाहिँ प्रष्ट हुनेछ। र अब हाम्रो यस वडा नम्बर 5 अन्तर्गत लगभग विशेष गरी यो योजना फर्सट गर्ने सवालमा के भइरहेको छ भने हाम्रो काम चाहिँ लगातार रूपमा भइरहेको छ। यहाँहरूलाई फेरि पनि अब म के भन्छु भने अलमल्ल परिराख्नु भएको छ। यो योजना सम्बन्धीमा मैले यहाँहरूलाई भनेको छु कि उपभोक्ता समिति गठन गर्दाखेरि के भनेको छु भने अध्यक्षज्यू भने लिडरसिप हुनुभयो, अब कागजपत्र मिलाइदिने को हो भन्दाखेरि सचिव हो नि त। अब हुनु चाहिँ के भन्नुहुन्छ भने उहाँ जानुहुन्छ अनि फेरि वडा सचिव अहिले यो एकजना चाहिँ सुत्केरी बिदामा हुनुहुन्छ, भर्खर आउनुभयो आज। अब वडा सचिवले सबै त धान्दैन, त्यो कागजपत्र मिलाउनकै लागि यहाँहरूलाई हामीले चाहिँ उपभोक्ता समितिको सचिव राखिएको के। त्यो सचिवले चाहिँ डोराजी फारम भर्न, बिल भरपाई मिलाउन, माइनेट गर्न, त्यसैको लागि मैले त्यो उपभोक्ता समिति गठन गर्दा पनि यहाँहरूलाई भनेको छु। अनि फेरि के भन्नुभएको छ, हामीले दुःख पायौँ, वडा सचिवले नै सबै गरिदिनुपर्छ, वडा सचिवले भ्याएसम्म चाहिँ गर्ने हो, आउँछ होइन, म एक टेक्निसियन पनि हुँ, मलाई त्यो मिलाउन आउँछ, तर मेरो टाइम छैन, देखिराख्नु भएको छ, तपाईँले दुःख पाएँ भन्नुभएको छ, त्यसमा चाहिँ निराश नहुनु होला। किन भन्दाखेरि नि मैले धेरै कुरा गर्नुपर्ने हुन्छ। अब मलाई आए तापनि तपाईँहरूलाई सरस्वती भन्ने मात्र गर्छु, त्यसमा चाहिँ यहाँहरू रिसाउनु भएको छ, नरिसाउनु होला।
हालसम्मको कुल खर्च 53% छ। यो कुल खर्चमध्ये चालु खर्चमा 58% र पुँजीगत खर्चमा 43% छ। आन्तरिक स्रोतबाट हामीले चाहिँ योजना 6 करोड 28 लाखको बनाएका छौँ भने अहिलेसम्म हामीलाई आन्तरिक स्रोतबाट सङ्कलन भएको राजस्व 1 करोड 13 लाख रुपियाँ छ। कुल आयोजना हामीसँग 258वटा छ भने हालसम्म सम्झौता भइसकेको 153वटा छ भने सम्झौता हुन बाँकी रहेको अझै 98वटा बाँकी रहेको छ भने बाँकी हालसम्म भुक्तानी भइसकेको योजना 98 छ भने बाँकी 153वटा छ। बहुवर्षीय ठेक्का आयोजनाको 3वटा योजना छ भने चालु आर्थिक वर्षमा 50 लाखभन्दा बढी आयोजना भएको 7वटा छ र लगभग लगभग हामीले यो वर्षको ठेक्का लाउनु पर्ने सबै योजनाहरू ठेक्का लगाइसकेको छौँ र उपभोक्ता समितिबाट गर्ने काम पनि लगभग लगभग हामीले धेरै उपभोक्ता समिति गठन गरेर कार्य सुचारू भएर धेरै भुक्तानी पनि भइसकेको छ र हामीले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने सदैव प्रयास गरिरहेको छौँ। र हामीलाई एउटा अहिले कार्यमा टेक्निकल समस्या चाहिँ यो आन्तरिक स्रोतको बजेटबाट चाहिँ धेरै योजना भएकोले त्यो योजनाहरू भुक्तानी गर्नलाई हामीलाई अलिकति प्राविधिक कठिनाइ छ। त्यो बाहेक अरू धेरै हामीसँग त्यति समस्या र चुनौती छैन।
मेरो समरबहादुर दर्जी हो। हाम्रो चाहिँ एउटा के छ भने हामी 8 घरको एउटा मात्रै धारा भयो के, त्यसलाई त्यो पाइप चाहिँ चाहिने भयो हामीलाई, अरू त अब केही होइन। एउटा पाइप चाहिँ चाहिएको छ हामीलाई 8 घरको लागि,
घर घरै जाने पाइप चाहियो तपाईँलाई।
घर घरै हामी धारा हाल्नको लागि। त्यसैको हामीलाई समस्या छ, अरू चाहिँ खासै।
मेरो नाम कुमार माझी हो। बजारको लागि पनि मलाई जाली चाहिएको छ, 5 वडाको हो। अनि मैले अस्ति एउटा निवेदन लेख्दा अध्यक्षज्यू बिमारी हुनुहुन्थ्यो, सिफारिस गर्न गएको थिएँ। मैले एउटा फोन गरेर सोधेको हो। मैले यो माथिको तपाईँको त्यो भित्ताको ऊबाट चाहिँ जाली हाल्नुपर्ने छ, त्यो चाहिँ मलाई चाहियो।
कुन बाटोमा? बाटोमा कि केमा हो?
हजुर, बाटोमा होइन, तपाईँको बजारको पनि समस्या छ।
बाटोमा कि केमा हो? खोला नदी नियन्त्रणको लागि।
हजुर हजुर।
एउटा कुरा चाहिँ पटक पटक धेरै पटक सार्वजनिक सुनाइमा मैले भनिराख्दाखेरि धेरै पटक यो मरिण गाउँपालिका 5 नम्बर वडाकै समग्र विकासको निर्माणको कुराहरू, यहाँ भएका गतिविधिका कुराहरू, यहाँ हुँदै गरेका कामहरूको विषयमा अलिक चाहिँ पालिकाले पहिलो प्राथमिकतामा राखेर केही कामहरू गर्नुपर्छ, त्यो ध्यान दिनुपर्छ भनेर धेरै पटक नोट हामीले गराएका छौँ। सायदै पटक पटक त्यही कुराहरू मैले दोहोऱ्याइराख्न त्यति राम्रो हुँदैन भन्ने पनि लाग्छ, तथापि पनि केही कुराहरू भन्न आवश्यक हुँदो रहेछ। र पहिलो नम्बर यो मरिण गाउँपालिका अन्तर्गत हामीले यो के अरे सुकुम्बासीहरूलाई जग्गा उपलब्ध, लाल पूर्जा उपलब्ध गराउने कुराहरू छ हैन। यो चाहिँ अव्यवस्थित सुकुम्बासी अनि दलित सुकुम्बासी र सुकुम्बासीहरूको विषयमा सम्पूर्ण क्रियाकलाप कार्यहरू सम्पन्न भइसकेको छ। केही प्राविधिक दृष्टिकोणले चाहिँ रोकिन गएको कुरा हामीलाई पनि जानकारी छ। हुँदाहुँदै पनि मैले सम्बन्धित हाम्रो चाहिँ मरिण गाउँपालिका प्रमुखज्यू आफै हुनुभएको हुनाले पछिल्लो चरणमा त्यो प्रोसेस र प्रक्रिया कहाँ पुगिरहेको छ, हाम्रो यहाँको 5 नम्बरका चाहिँ जनताहरू त्यो लाल पूर्जा लिन आतुर हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। पक्कै पनि जुनसुकै खालको विवाद परिस्थिति बने तापनि मरिण गाउँपालिकाले त्यो लाल पूर्जा हाम्रो हातमा पर्छ भन्ने कुराहरू बडो आशावादी हुनुहुन्छ। त्यो अलिकति यहाँसम्म पुगेको रहेछ भन्ने थाहा पाउन पायौँ भने हाम्रो यहाँ सम्पूर्ण उपस्थित आदरणीय जनसमुदायहरू चाहिँ आभारी हुनुहुन्छ होला भन्ने मलाई लागेको। अर्को कुरा, असाध्यै पञ्चकन्या पोखरी हाम्रो मरिण गाउँपालिकाको मुटुको केन्द्र चाहिँ आन्तरिक तथा बाह्य पर्यटनलाई भित्राउन सकिने पछिल्लो चरणमा मरिण गाउँपालिकाको अध्यक्षज्यू चाहिँ विमर्श मोक्तानज्यूकै चाहिँ नेतृत्वमा जनश्रमदानदेखि धेरै कामहरू जब चाहिँ सुरु भयो, अरू अरू सङ्घ संस्थाहरूले, अरू कार्यालयहरूले, अरू बाहिरबाट पनि सबैले त्यसलाई देख्नुभयो, सामाजिक सञ्जालमा गयो, जसले गर्दा त्यहाँ पनि अरूले पनि आफ्नो ढङ्गबाट आफ्नो तर्फबाट विभिन्न खालको त्यहाँ हामी पनि केही गर्न सक्छौँ, पञ्चकन्यालाई त्यसलाई सिँगार पटार गरौँ, अझ व्यवस्थित गरौँ, अझ राम्रो बनाऊँ भन्ने जुन सबैको ध्यान आकर्षण भयो, यो असाध्यै सराहनीय र असाध्यै महत्त्वपूर्ण र चाहिँ काम भएको छ। यसलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद मरिण गाउँ सरकारलाई भन्न चाहन्छु। र यसमा मैले अलिकति कुरा जोड्न खोजेको चाहिँ के छ भने हामीले थुप्रै काम गरिरहँदाखेरि थुप्रै त्यहाँ कुराहरू भइरहँदाखेरि चाहिँ धेरै तर्फबाट चाहिँ सपोर्ट सहयोग भइरहेको छ। त्यो चाहिँ गाउँ सरकार, हाम्रो मरिण गाउँपालिकाको सरकारले त्यसलाई अलिकति डकुमेन्टको हिसाबले पनि हुन त राख्नुभएको होला, मलाई थाहा छैन, मसँग त्यो नजोडिएको हुनाले कसले कहाँबाट कति सहयोग गर्यो, के गर्यो र के भइरहेको छ भन्ने कुराको त्यो डकुमेन्टहरू चाहिँ राख्यो भने भोलि त्यो पञ्चकन्या पोखरी चाहिँ यहाँसम्म पुर्याउँदाखेरिको अवस्था, हामीले पञ्चकन्यालाई त्यहाँको धार्मिक स्थल र पर्यटक स्थलको विकास गर्ने क्रममा एउटा नेपाल सरकारको राज्यको लगानीबाट, स्थानीय तहको लगानीबाट र स्वतःस्फूर्त चाहिँ अरू समुदायको तर्फबाट गरिएका चाहिँ लगानीहरूले यहाँसम्म हामी गयौँ, यहाँसम्म भयौँ, यहाँसम्म रह्यौँ, यो रहेको छ भनेर भोलि आम जनताको बिचमा कसैले क्वेसन राख्यो, त्यसको विषयमा बुझ्न र चाहना राख्यो भने त्यो कुरालाई सार्वजनिक गर्न सजिलो हुन्छ। तर नोट भएकै होला, हुँदाखेरि भोलि अलिक अझ सहज हुन्छ। यहाँ मान्छेको जनगुनासो के आइरहेको देख्छौँ मैले भने त्यहाँ त्यत्रो काम भयो, यो काम त योजनाको भयो, त्यो काम अर्को योजनाको भयो, तर त्योभन्दा फरक श्रमदानबाट यो काम भयो, अरू काम पनि त भएको छ निरन्तर रूपमा धेरै काम भइरहेको छ। त्यो काम चाहिँ कहाँबाट भयो? के गाउँपालिकाकै बजेटबाट नै कुनै शीर्षक छुट्याएर गरिरहेको छ या कुनै कसैको चाहिँ आर्थिक स्रोतबाट त्यो काम भइरहेको छ? त्यो जान्न पाए राम्रो हुन्थ्यो नि त। भोलि त्यहाँ अपारदर्शिता हुन सक्दैन भन्ने मान्छेहरूको कता कता म यहीँ गाउँमा बस्ने भएको हुनाले कतै केही समुदायको त्यो खालका जनगुनासो जस्तो त्यहाँ भनाइ आएको हुनाले यो कुरा यहाँ राख्यो भने अलिकति सचेत हुनका निम्ति पनि सहज हुन्छ होला भनेर मैले यो जानकारीको रूपमा मात्रै राखेँ। र अर्को कुरो, म विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्ष भएको हिसाबले पनि मेरो आफ्नो विद्यालय लगायत अरू विद्यालयमा पनि थुप्रै समस्याहरू छ, मैले बार बार भन्ने गरेको छु। र अहिले एउटा तत्कालै एउटा समस्या पालिका स्तरबाट पनि समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। अब यो योजना तर्जुमा गर्ने ठ्याक्कै समय परिस्थिति पनि आइसकेको बेला छ। हामी टोल स्तरबाट वडा स्तरबाट पनि त्यो लैजान्छौँ, तथापि पनि यहाँ प्रमुख अनि हाम्रो प्रशासकीय अधिकृतज्यू स्वयं चाहिँ जिम्मेवार मान्छेहरू नै भएको बेलामा त्यो प्रदेश सरकारको बजेटबाट हाम्रो यो माध्यमिक विद्यालय तल्लो खन्जनी घाटाको चाहिँ केही घेराभेरा भएको छ, थोरै बाँकी अधुरो छ। त्यो कतैबाट कहीँबाट स्रोत हामीले व्यवस्थापन गर्न सकेनौँ र हाम्रै स्कुलको पनि त्यस्तो खालको स्रोत व्यवस्थापन गर्ने आर्थिक पुँजी छैन। त्यसलाई चाहिँ जोड्न पाए, थोरै केही बजेट गरेर जोड्न पाए राम्रो हुने थियो भन्ने राखेको छु। र अरू विद्यालयको समस्याको विषयमा त मैले योभन्दा अगाडिको बेला पनि राखेको छु। त्यसो भएको हुनाले समग्रमा मैले अरू धेरै भन्नु छैन। नितान्तै 5 नम्बर वडा चाहिँ मरिण गाउँपालिकाको स्रोत साधन यहाँहरूले भ्याएसम्म यहाँहरूको मेहनत पनि देखिरहेको छु मैले, उत्तिकै जनप्रतिनिधिज्यूहरूको असाध्यै रात दिन खटेको मेहनत परिश्रमले गर्दा हाम्रो 5 नम्बर वडामा असाध्यै राम्रो थुप्रै राम्रा कामहरू धेरै अरू वडाभन्दा अग्रपङ्क्तिमा देखिएका कुराहरू हामीले जस्तै उज्यालो वडा घोषणा गर्ने कुराहरू भए, अरू कुराहरू भए, राम्रो र जनमुखी कामहरू भएको छ। र यस्तै कामहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाउनको निम्ति पक्कै पनि हाम्रो मरिण सरकारले अगाडि बढ्नुहुनेछ।
मेरो नाम चाहिँ वृक्ष थोबर, म चाहिँ 5 नम्बर वडाको मेलमिलाप संयोजक। अनि म चाहिँ संयोजक तर्फबाटै बोल्नु पर्यो जस्तो लागेको छ। अलिकति के छ भने म चाहिँ सिधै सम्बन्ध प्रश्नतिर लाग्छु। अलिकति शिक्षा सुधार कार्यक्रमको कुरै उठाउने जमर्को गर्दछु। शिक्षा सुधार कार्यक्रममा सरकारले चाहिँ धेरै नै लगानी गर्नुभएको छ। शिक्षालाई लगानी गर्नुभएको छैन भन्न सकिँदैन हामीले, त्यसको लागि धेरै नै धन्यवाद छ सरकारज्यूलाई। अनि अलिकति के छ भने हामीले शिक्षा हिजो अस्ति भर्खरै शिक्षा आन्दोलन भयो, विद्यार्थीहरूलाई पढाउन पठन पाठनमा बाधा पुऱ्याइयो, त्यसको बारेमा चाहिँ अब सरकारले त केही कुरो बाधा उठाउनु भएन। त्यसकारण अब एउटा कुरा भनौँ न, शिक्षाको एउटा मास्टर, म एउटा उदाहरण गरौँ, म चाहिँ सामुदायिक विद्यालयमा पढाउने मास्टर छु, मेरो छोराछोरी चाहिँ निजी बोर्डिङमा पढाउँछु। अनि मैले चाहिँ कसरी पढाउनु, त्यहाँको गरिबको छोराछोरीलाई पढाउनु ल जेसुकै होस् जेसुकै होस् म त्यो जान्छु भनेर त्यो पनि राजाको काम गाईको काम बिचराको काम त्यही हुन्छ, सरकारको काम त हो नि।
भन्ने कुरा। यसै गरी अब जनप्रतिनिधिहरूलाई पनि यो सुझाव सल्लाह, जति हो आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा पढाउन अनि अनुकरण गर्नु के। अनि मैले के गरेँ भने विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुँदाखेरि पञ्चकन्या प्राविमा चान्चुन मैले पाँचपल्ट जति कार्यक्रम गरेँ होला, त्यहाँ चाहिँ चलाएँ होला। त्यहाँको विद्यार्थीलाई के गर्थेँ भने म आफै डस्टर र चक लिएर कोठामा महिनाको एकचोटि सरर घुमेर म अनुकरण गर्थेँ कि कति यो विद्यार्थीको कति पढाइ छ, कति के छैन। अहिले हेर्नु हो भने 12 पढेको मान्छेको A+2 को होल स्क्वायरको सूत्रै आउँदैन, सूत्रै आउँदैन त्यो। अब त्यो डिके सिके त जहाँसुकै जाओस्, अनि त्यो एक्यु बिक्युको जहाँसुकै जाओस्, अनि त्यो फर्मुला हुन्छ नि त्यो उसको पाइ बराबर 22 19 7, त्यो जहाँसुकै जाओस्, त्यो हुँदै हुँदैन। त्यसै अनि त्यस कारणले गर्दाखेरि पढाइमा सुधार चाहिँ गर्नु पऱ्यो कि सकभर जनप्रतिनिधिको र टिचरको मास्टर सामुदायिक विद्यालयमा पढाउनु पर्छ कि, अनि मात्रै विद्यालय सुधारिन्छ, नत्र सुध्रिँदैन कि विद्यालय। विद्यालय सामुदायिक विद्यालय हटेर जान्छ। अब अम्बासमा हटेर गइयो, हाम्रो 5 नम्बर कुरा गरौँ। अब यो अलि अलि वर्षमा कुन कुन हट्छ, अब सबै बोर्डिङतिर प्रवेश गर्छ, अलिकति पैसा कमाउँछ बोर्डिङमा जान्छ। त्यही भएको कारण अलिकति सामुदायिक विद्यालय चाहिँ खर्च सरकारले नहालेको भन्न सकिँदैन, खर्च धेरै नै हालेछ, धेरै नै हालेछ त्यो। अब निजी बोर्डिङको टिचरले हत्ता होला, त्यो प्रिन्सिपललाई त्यो 15-20 हजार होला। सरकारी विद्यालयमा त सामुदायिक विद्यालयमा त चान्चुन 50-60 होला। त्यो के काम, त्यो पानीमा हाले जस्तै, बालुवामा पानी हाले जस्तै भइरहेछ। अनि सरकारी बोर्डिङको चाहिँ एसीमा धेरै प्रगति निकाले हुन्छ, सामुदायिक विद्यालय घटी निकाल्ने। अनि कारण के हो त्यो चाहिँ अलिक सरकारले बुझेर त्यो अनुकरण गरेर सबै कुरो चाहिँ राम्रो काम गर्नु पर्यो, विद्यालय सुधार्नु पर्यो। अरूभन्दा त विद्यार्थी सुधार्नु पर्यो। विद्यालय सुधारेपछि सबै सुधारेपछि वडा सुध्रिन्छ, गाउँपालिका सुध्रिन्छ, सबै सुध्रिन्छ। त्यही कारण म चाहिँ यो चाहिँ 5 नम्बर वडाको मात्रै होइन कि सबै 7 नम्बर वडाको लागि यो चाहिँ कुरा हो सरकारज्यूलाई। अनि सकभर तिनीहरूलाई सरकारी विद्यालयमा नपढाउने भयो, निजी विद्यालयमा जाने भयो, सिफारिस रोकिदिनुहोस् उसको। अनि बाहिरबाट कर्मचारी आउनुहुन्छ नि, उनीहरूको पनि सिधै उसके सामुदायिक विद्यालयको सिफारिस लिएर आउनु भन्नु पर्यो। अनि मात्रै त्यहाँ त हाजिरी गर्दैन कि सकियो नि। अनि त्यहाँ त टाइट भइहाल्छ, पढाइमा सुध्रिन्छ नि सामुदायिक विद्यालय नेपाल राज्यभरि नै भन्ने कुरा मेरो। अनि धेरै कुरा विकास त योजनामा गाउँपालिका राम्रो गरेको छ, नराम्रो भन्न सकिँदैन, हरेक क्षेत्रमा राम्रो काम गरेको छ योजनातिर। अलिकति विद्यालयमा अलिक सुधार्नुको पर्ने प्रक्रिया सुझाव सल्लाह। अनि एउटा कुरा मैले चाहिँ के भन्छु भने अब वैदेशिक रोजगारमा जाने 7 नम्बर वडाको कुन कुन देशमा गएको छ त्यो चाहिँ मूल्याङ्कन गाउँपालिका वडामा सबै हुनुपर्थ्यो। कुन कुन देशमा गएको छ, कुन को घर गएको छ, कसरी बसेको छ, कोही कोही त अप्ठ्यारो गरेर बस्नु भएको छ नि, त्यसको लागि के गर्ने त्यो चाहिँ के भने सरकारले पनि यसो हेर्नुपर्ने मेरो चाहिँ सुझाव सल्लाह है फेरि।
नमस्ते, सम्पूर्णमा नमस्कार। म सुनिल बन्जर। धेरै कुरा नलम्ब्याइकन म के भन्न चाहन्छु भन्दा, हुन त यो विषयहरू मैले यो गर्दाखेरि 4 पटक हुन्छ सार्वजनिक सुनाइमा राखेको पनि। मेरो विषय चाहिँ के भन्दा, म श्री पञ्चकन्या आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष। मैले सकेको, मैले भ्याएको, मेरो दिमागले भ्याए जतिको विद्यालय सुधारमा के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ त्यो मैले गरेको छु जहाँसम्म मलाई लाग्छ, मैले सकेसम्मको। मेरो मागै के हो भन्दाखेरि मैले पटक पटक राखेको कुरा फेरि पनि एकपटक दोहोऱ्याउन चाहेँ। जुन त्यहाँ रहेको सार्वजनिक एउटा जग्गा छ, जुन हामीले यो नापीको बेलामा नापेन पनि, त्यो हामीले नाप्न दिएनौँ। जुन जग्गाको बारेमा मैले पहिला पनि 3 पटकसम्म कुरा उठाएँ, योभन्दा 4 पटक हुन्छ भने हामीलाई 100% समाजको साथ हुँदाखेरि पनि जुन कमाइ खानेले खाएको खाइ छ, जुन विद्यालयको जग्गा हुनुपर्थ्यो र त्यसमा अझै पनि सरकारहरूको ध्यान नगएको हो कि जस्तो लाग्छ। किन भन्दाखेरि हामीले पटक पटक पत्र पनि पठायौँ र उहाँहरूले भन्नुहुन्छ अख्तियारमा पुगेको कुरा हो, अख्तियारमा पुगेको कुरा अख्तियारले ह्यान्डल गर्छ भन्दै गर्दाखेरि अब अख्तियारमा गएको पनि त वर्षौँ भइसक्यो। अख्तियारमा गएको वर्षौँ हुँदासम्म पनि अख्तियारले कुनै जवाफै पठाएको छैन कि, या पालिकामा त्यो जवाफहरू दबिएर बसेको छ कि, होइन? हामीलाई यति गरिदिनुहोस् कि हामीले के चाहन्छौँ भन्दाखेरि या त त्यो जग्गा त्यही व्यक्तिको भनेर पार लगाइदिनुहोस्, या त त्यो जग्गा विद्यालयको हुनुपर्छ भनेर लगाइदिनुहोस्। हामीले यो वर्ष परेको जुन इनार थियो, इनार पनि बगर छेउमा बनाउनु परेको छ होइन? त्यो जग्गाको कारणले गर्दाखेरि जुन जग्गा अहिले अरूले कमाइ गरिसकेपछि अब त्यो कसको कसको केही पनि थाहा नभइसकेपछि हामीले त्यो जुन यहाँ वडाबाट परेको बजेटबाट इनार बजेट फ्री जान त दिनु भएन, खोला छेउमा बनायौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि आबी पञ्चकन्या इसिडी बालकक्षादेखि 5सम्मको भन्दाखेरि 6वटा क्लासहरू छन्, जुन 6वटा क्लासमा पढाउने टिचर भनेको 4जना हुनुहुन्छ। हामीले 2जनालाई जसो तसो निजी स्रोतमा पालिरहेछौँ। त्यसमा सरकारको के ध्यान आकर्षण होस् भन्दाखेरि अब एकजना अब इसिडीकै शिक्षिका हुनुहुन्छ सरिता म्याडम, अर्को शम्भु सर, एउटा सिंह सर, अहिले हाम्रो जिम्मा सर हुनुहुन्छ कुमार जिम्मा सर, र अर्को अब कार्यालय सहयोगीले पढाउने कुरा पनि भएन। र त्यो हुँदै गर्दाखेरि एउटा हामीलाई पालिकाको अनुदानमा हुन्छ कि के हुन्छ, एउटा शिक्षकको नितान्त आवश्यक छ। र अर्को कुरा भनेको हाम्रो जुन विद्यालय एउटा बस्तीको छेउमा छ, बस्तीको छेउमा हुँदै गर्दाखेरि हामीले पढाउने वातावरण पाइरहेको छैन। किन भन्दाखेरि जहाँ शिक्षकहरूले विद्यार्थीहरूलाई पढाइरहेको बेलामा गाउँको मान्छेहरू मातेर आएर क्लासभित्र आउने, मुख छाड्ने, जुन भिडियो पनि मैले 2-3 वटा बनाएको छु, हजुरलाई आवश्यक पर्छ भने त्यो भिडियो पनि म तपाईँहरूलाई पठाइदिनेछु। कतिपय यहाँ हुनुहुन्छ, एकजना त्यो पुरै लाएर आउने, माला लाएर आउने आन्टी हुनुहुन्छ नि, त्यो आन्टी जाने क्लासभित्र मुख छाडिदिने, नराम्रो बोली गरिदिने, त्यस्तो अवस्था छ। हामीले 1-2 पटकसम्म बाँसको भए पनि घेराबेरा गऱ्यौँ, तर बिदाको बेलामा त्यो घेराबेरा नै त्यहाँको स्थानीयहरूले तोडिदिने, कति टोइलेटहरू, मेरो कुरा पनि सुनिदिनु होला, कतिपय टोइलेटहरू भत्काइदिने यस्तो समस्या छ। अहिले त्यो छेउछाउमा कुखुराहरू काट्दो रहेछ, कुखुरा स्कुलभित्र ल्याएर काटिदिने, भुत्लाहरू त्यही स्कुलको क्लासबाटतिर हालिदिने, यस्तो अवस्था छ। मैले खोइ मलाई रिस गरे हो कि होइन के हो म बुझ्न सक्दिनँ। सकेसम्म पञ्चकन्या विद्यालय सुधार्नुमा मैले कुनै कसर छोडेका छैनौँ। हामीले त्यति 100जना विद्यार्थीहरूलाई निःशुल्क पोसाकदेखि लिएर होइन हरेक क्लास कोठामा यता सहयोग मागेर पङ्खाहरूदेखि होइन फ्यानहरू जोड्नेदेखि लिएर सम्पूर्ण काममा हामीले श्रमदानबाटै र अलिअलि हाम्रो रोजगारबाट दिनुभएको सहयोगबाट हामीले समेना गृह पनि निर्माण गऱ्यौँ होइन। विद्यार्थीहरूको लागि राम्रो बस्ने खाने ठाउँ नभएको कारणले गर्दाखेरि अब भोलिको दिनमा हाम्रो चुनाव स्थल पनि पञ्चकन्या विद्यालय नै भएको कारणले सरकारको चाहिँ यति ध्यान आकर्षण जाओस् कि त्यो विद्यालयमा एउटा घेराबेराको आवश्यक छ र जुन सार्वजनिक जग्गा कसको हुनुपर्ने हो त्यति चाहिँ यही वर्ष मलाई छिटोफानो गरिदिनु होला। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको कमसेकम 3-4 वर्ष हुँदाखेरि पनि होइन त्यतिसम्मको चाहिँ मेरो माग पटक पटक छ। यसलाई मलाई आशा छ यो वर्ष चाहिँ पुरा गरिदिनु हुनेछ भन्ने।
मेरो नाम धनमान पाखे। पालिका सरकारज्यूलाई चाहिँ यसो क्वेसन गर्न चाहन्छु कि जस्तै अब सबैजनाले सबैतिरको कुरा गर्नुभयो, मेरो चाहिँ विचारले के भन्यो भने यो जस्तै अहिले भइरहेको बाटो, जस्तै अहिले यो बडी मुहान माथिबाट सुरु भएको छ अहिले नयाँ योजनाको काम, र एक टुक्रा यहाँ र एक टुक्रा घाटा, जस्तै गाउँबाट हामीले गाउँले हिसाबले हेऱ्यो भने त्यो प्राविधिक हिसाब होला, तर हामीले हेर्दाखेरि त्यो टुक्रा टुक्रा भयो बाटो, त्यो टुक्रा टुक्रा भयो। र अब त्यो टुक्रा टुक्रा हुँदा पनि अब सरकारको योजना तर्जु अनुसारले बिस्तारै क्रमशः होला, तर पनि त्यो बाटोलाई ठेकदारी हिसाबले हेऱ्यो भने हामीले गाउँतिर भन्ने भाषामा अब ठेकदारको इन्जिनियर हुन्छ, उहाँहरूले आफ्नै तरिकाले काम गर्छ भन्ने सुनिन्छ र कतिपय ठाउँमा गरेको पनि देखिन्छ। तर त्यो खालको नहोस् र हाम्रो पालिका सरकारले पनि त्यसलाई निगरानी गरिदिनुहुन्छ कि र बेला बेलामा सरकारवालाहरूले पनि यसो अवलोकन गर्नुहुन्छ कि भन्ने आशा गर्दै, र अघि हाम्रो कुमार माझी दाइले भन्दै हुनुहुन्थ्यो, जस्तै यो बजारवासीको नाताले पनि मैले उहाँले भन्ने कुरा अलिकति दोहोऱ्याएँ फेरि, जस्तै यो माथि त्यो ड्यामभन्दा अलि माथिल्लोपट्टि जालीको आवश्यकता अति नै छ, ताकि यो बजारलाई सुरक्षितको लागि त्यो अति नै आवश्यक हो त्यो पनि। र यो योजनाको चाहिँ टेन्डर 1-1 करोडको 2 करोडको भन्ने सुनिएकोमा 1-1 करोडको टेन्डर हुनुपर्नेमा खै 60 लाख कोही 65 लाख यस्तैमा टेन्डर भएको रे भन्ने सुनिएको। अब त्यो रेको कुरा सुनिएको म यसो भन्दैछु। अब हजुरहरू अब त्यो प्रत्यक्ष ऊ चाहिँ भएको होइन कि रेको कुरा हो। त्यो यदि भएको हो रहेछ भने अब 1 करोडको 60 लाखमा भयो, अब त्यो फेरि 40 लाख त गयो, फेरि त्यसको पनि हुने हो कि के हो? र अनि यो घाँघर खोलामा पनि पुल लगभग लगभग 10 वर्ष जति भयो होला, यो पुल भन्दा भन्दै पनि पहिलो वर्ष नै बित्यो, अब यो अहिलेको वर्ष पनि बितिने हो कि त्यहाँ पुल? जस्तै अब यो बडी मुहानबाट विद्यार्थीहरू घाटा पनि गइन्छ, अब यहाँ पनि पुलको आवश्यकता देखिन्छ। अब यसलाई पनि यसो अब मरिन सरकारले पहल गरिदिएर यसो यसलाई पनि पुलको आवश्यकता गरिदिनुहुन्छ कि? र यो झोलुङ्गे पुल हाम्रो यो मरिन पारी बडी मुहानबाट पारी देउजोर जोडिने झोलुङ्गे पुल थियो, त्यसलाई पनि अहिले राम्रो हुँदैछ, त्यो पनि बिचल्ली भइसकेको थियो, तर त्यसलाई राम्रो भयो अहिले।
बुद्ध सिंह गोले। तर हामीले खानेपानी जुन खाएको लगभग एक वर्ष पुगे। हाम्रो जुन मिसिन जुन हामीले 8 महिनामा हाम्रो मिसिन बिग्रियो। बिग्रियो त्यहाँ पनि हामीले वडा अध्यक्षले पनि एक दुईवटा कुरा राखेको थियो। त्यो बनाउनु जाँदाखेरि जुन बनाउने ठाउँमा भने नयाँ बनाए जत्तिकै नयाँ किने जत्तिकै पैसा पर्न जान्छ, यो बनाउन भन्दा नबनाउनु बेस्ट छ भन्ने कुरा आए। अनि त्यसमा 2 महिना हामी पानी नखाइकन बस्यौँ। अनि त्यहाँबाट भएन भनेर हामी 21 धुरीले पानी खान्छौँ। त्यहाँ 21 धुरीले पानी खाँदाखेरि अब पानीको त साँच्चीकै अभाव छ। पोखरी डाँडा अभाव भएको कारणले गर्दा अनि प्रति हामी 21 धुरीको मान्छे मिलेर 9-9 हजार पैसा उठाएर फेरि मिसिन ल्याएर पानी चलाएर 2 महिना भयो। 9-9 हजार पैसा प्रत्येक धुरीले हालेर उठाएर मिसिन 1,75,000मा मिसिन ल्याएर अहिले फेरि हामीले 2 महिना भयो पानी खाएको अहिले। र अनि फेरि एउटा कुरा के छ भने हामीले यहाँ एकजना जुन हाम्रो यो घुम्तीमा छ एउटा संसार सिंह स्याङकम भन्ने, उसको घरसँग पानी आइपुगेको छैन। उहाँलाई धारा त बनायो तर मन्दिर बनाएको जतिकै भयो, पानी पाइप नभएपछि त्यो धाराको केही महत्त्व भएन। यसमा मैले जुन छ एस्टिमेटमा लेखेको एस्टिमेट भनौँ मैले जुन इन्जिनियरलाई भनेको जुन आन्सरको जुन एस्टिमेट बनाएको भए पाइप पुग्थ्यो, तर उहाँले 400 मिटर जति पाइपै उसले घटिहाल्थ्यो। अनि पाइपै नपुगेको कारणले गर्दा उहाँ जुन जुन कमी कमजोर मान्छे उसको घरमा पानीको धारा छैन। यसमा चाहिँ 400 मिटर लगभग 20 एमएमको पाइप चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइदिए त हाम्रो गाउँपालिका सरकारबाट हामीले धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ आशा म गरिरहेको छु। यो कुरो त्यो अनि एउटा कुरा। अनि हाम्रो एउटा आवश्यकता एउटा समुदाय भवनको लागि हाम्रो वडा अध्यक्षलाई राखेको कुरा धेरै वर्ष भइसक्यो, हामी 2 वर्ष भइसक्यो, तर उहाँले अलि राम्रोसँग ध्यान गर्नुभएको जस्तो लागेन। समुदाय भवनको हामीलाई धेरै आवश्यकता छ। अहिले अब के त्यो धेरैचोटि भने उहाँसँग यो कुरा राखेको खै अहिलेसम्म केही वास्ता व्यस्त पनि भएन। अब हाम्रो गाउँपालिका सरकारबाट जुन विकासको जुन काम नगरेर एकदम राम्रो काम भइरहेछ, सबै ठाउँमा एकदम नराम्रो सबै ठाउँमा काम बत्ती बलिरहेछ, सबै ठाउँमा खानेपानी पुगेको छ, एक दुई घर छुटेको होलान्। अब बाटो निर्माणहरू सबै ठाउँमा भइरहेको छ होइन, सबै कुरा राम्रो छ।
नापीको कुरा गर्नुभयो। नापी ऐलान जग्गा नापी सम्बन्धी कार्यक्रम चाहिँ गत वर्ष परामर्श सेवाबाट ठेक्का प्रक्रियाबाट गरेको थियो भने यसपालि चाहिँ हामीले यो भूमि आयोगबाट नै त्यो मोडल भन्दाखेरि पनि अहिले नयाँ समिति गठन भइसकेपछि भूमि आयोगले नै कर्मचारीहरू खटाएको र हामीले चाहिँ त्यो जग्गा नाप्ने मेसिन खरिद गरिदिने, हामीले मेसिन खरिद गरिदिने र भूमि आयोगले पठाएको कर्मचारीबाट काम गराउने भन्ने भएकोले हाम्रो करिब मेसिन खरिदको प्रक्रिया अगाडि बढिसकेको छ। केही दिनमै हाम्रो मेसिन आउँदैछ, त्यसपछि कर्मचारीहरू स्ट्यान्ड बाई छ। अब हामी तुरुन्तै वडामा खटाउँदैछौँ र पहिलेको जस्तो मोडलमा हुँदैन। यसपालि चाहिँ डाइरेक्ट कर्मचारी खटाएर कर्मचारीले नै नापी गर्छ यसपालि। त्यो म त्यति भन्न खोजेँ। मैले थप स्पष्ट गर्न नसकेको बाँकी अध्यक्षज्यूले गर्नुहुन्छ। अनि अब यो पञ्चकन्याको पनि धेरै अध्यक्षज्यूले नै पछि प्रश्न गर्नुहुन्छ। म कुन कुन योजना छ अब योजनाको बारेमा चाहिँ म बताउँछु। हामीसँग यसपालि पञ्चकन्या पर्यटकीय पूर्वाधार क्षेत्रमा चाहिँ अघि सरले भन्नुभयो जस्तै केही हाम्रो सरकारी बजेटेड योजना छ र केही चाहिँ अनबजेटेड पनि छ। अध्यक्षज्यूले एकदमै दत्तचित्त भएर मनले पैसा नभए पनि केही गरौँ भन्ने हिसाबले चाहिँ काम सुरु गर्नुभएको त्यो खाले योजनाहरू पनि छ। र म सरस्वती यसपालि त्यहाँनिर माझी सङ्ग्रहालय हामीसँग 90 लाख बजेट थियो, ठेक्का लाग्दाखेरि 54 लाखमा ठेक्का लागेको छ र त्यो अहिले धमाधम काम भइरहेछ एउटा माझी सङ्ग्रहालय। र अर्को भनेको हाम्रो चाहिँ त्यहाँ त्यो यो ढुङ्गा बिछ्याउने कामहरू र त्यो सानसानो फुल रोप्ने ठाउँ र पेन्टिङ गरेको त्यो 36 लाख बजेट थियो, ठेक्का हाम्रो 22 लाख जतिमा लागेर त्यो काम करिब 95% सकिसकेको छ, अन्तिम भुक्तानी लगाएको छैन। र एउटा परदेशबाट हजुरको यता त्यो लभको साइन बनाएको उता भित्रपट्टिको र बच्चाहरू खेल्ने ठाउँ र अहिले एउटा सेरुवा लगाएको छ, त्यो 14 लाख जतिको चाहिँ उपभोक्ता समितिबाट प्रदेशबाट गरेको छ। र त्योदेखि बाहेक अध्यक्षज्यूको आफ्नो पहलमा श्रमदानबाट चाहिँ धेरै कामहरू अरू त्यो सिँगार्ने कामहरू भएको छ। त्यसमा गाउँपालिकाबाट सामान्य खाजा नास्ताको व्यवस्था गरिएको छ। र त्योदेखि बाहेक त्यहाँ केही साना साना त्यो टहराहरू बनेको छ, त्यो चाहिँ व्यक्तिले विभिन्न सहयोगी व्यक्तिले म पैसा दिन्छु भन्ने हिसाबले र त्यो स्वयं सहयोगीले नै आफै त्यहाँ अध्यक्षज्यूसँग समन्वय गरेर त्यसरी त्यो साना माथिको त्यो अग्लो डाँडाहरूको त्यो साना साना घरहरू त्यसरी बनेको छ। र केही घेराबेरा लाउने काम चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, बजेट थिएन, बजेट छैन, म यस्तो काम गर्न चाहन्छु, के गर्ने त भन्दाखेरि अध्यक्षज्यू र मैले सल्लाह गऱ्यौँ। यही आर्थिक वर्षमा त हामीलाई त्यसै बजेटको भुक्तानी गर्न गाह्रो छ, हामी सकिँदैन, इस्टिमेट गरिदिन्छौँ, हजुरले आँट गर्नुहुन्छ भने अर्को वर्षमा योजना हालेर केही काम अहिले गर्दै गरेर भदौ वर्षतिर पेमेन्ट लिनुहुन्छ भने मैले पनि हजुरलाई साथ दिन्छु भन्ने हिसाबले अध्यक्षज्यूले अहिले यो असारमा पेमेन्ट नलिने हिसाबले पनि आफ्नो व्यक्तिगत इच्छा, त्यसको हामीले डिटेल सबै इस्टिमेट गरेर हामीले कागज तयार गरिदिएका छौँ। बाँकी अध्यक्षज्यूले आफ्नै पहलमा केही त्यो सानो सामान्य घेराबेरा पनि गराउनु भएको छ। त्यसरी पञ्चकन्यामा चाहिँ अहिले काम भइरहेको छ। केही बजेटेड छ, केही अनबजेटेड र केही चाहिँ व्यक्तिले स्वयं। र हामी कर्मचारी समग्र हामी यहाँ 160 जना जति हामी कर्मचारी रहेछौँ मरिण गाउँपालिकामा स्वास्थ्य र हामी मरिण गाउँपालिकाको। अस्ति हामीले संस्थागत निर्णय गरेर पञ्चकन्या पोखरीमा चाहिँ एक दिन बराबरको तलबको चाहिँ हामी एउटा वाटर फाउन्टेन, यो पानी यसरी झरेर घुम्ने खालको त्यो पनि हामी बनाइदिने भनेर मेरै अध्यक्षतामा निर्णय गरेर हामीले त्यो पैसा सङ्कलन गरिसकेको छौँ। र हामी कर्मचारीको तर्फबाट सबैजनाले चाहिँ त्यहाँ चाहिँ व्यक्ति व्यक्तिले म गर्छु भनेर हाम्रो पनि दायित्व हुन्छ भनेर चाहिँ हामी सबै कर्मचारीले एक दिनको तलब योगदान गरेका छौँ र एउटा हामी वाटर फाउन्टेन बनाइदिन्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ, घोषणा गरिसकेका छौँ। त्यसको हामी इस्टिमेट गर्दैछौँ, त्यो काम हामी गर्दैछौँ।
वास्तवमै नागरिकले धेरै ठुलो कुराहरू खोजेको छैन, अपेक्षा गरेको छैन, साना साना कुराहरू अपेक्षा गरिराखेको छ। त्यो कुरा पनि हामीले बुझेका छौँ। एउटा टोनेलाको आवश्यकता छ, थोरै तरकारीको बिउ बिजनको आवश्यकता छ र थोरै युरिया मलको आवश्यकता छ र सानातिना मोटरहरू, सिँचाइका कामहरू, इनारहरू, कुवाहरूको आवश्यकता छ। यो कुराहरू हामीले पुरा गर्न आवश्यक, यो आधारभूत आवश्यकता हो। त्यसो हुँदाखेरि कैयौँ साथीहरूको, कैयौँ टोलको चाहिँ मागहरू हामीले पुरा गर्दै गएका छौँ। फेरि सबै टोलमा, सबै बस्तीमा, सबै व्यक्तिको घरमा सम्पन्न भइसक्यो, भरिपूर्ण भइसक्यो भन्ने चाहिँ फेरि हामीले ठानेका छैनौँ। किनभने हामी निरन्तर नागरिकको समस्या, नागरिकको आवश्यकता चाहिँ अनन्त हुन्छ भन्छ। जुन समुद्र तपाईँ हामीले देख्छौँ, त्यो समुद्र चाहिँ हामीले बगेको पनि देख्दैन, तर सुक्दा पनि सुक्दैन। किन त्यो एकदमै हलचल नगरिकन बग्ने एउटा चाहिँ समुद्र हो भने हाम्रो समस्या पनि बाँचुन्जेल हामीसँग एकपछि अर्को समस्या आइरहन्छ र हामीले त्यो समस्याहरू पुरा गर्दै जानुपर्छ। मलाई लाग्छ सबै समस्या हामीले पुरा गर्न नसके पनि कोसिस हामीले गरेका छौँ र यहाँ आवश्यकता सामान्य एउटा खानेपानी पाइपको आवश्यक छ। हाम्रो 8 घरलाई समस्या भयो भनेर हाम्रो सोमनजीले राख्नुभएको छ बुवाले।
मलाई लाग्छ यो सामान्य आवश्यकता हो। म आएपछि पनि मलाई लाग्छ 1 करोडभन्दा बढी खानेपानी पाइप मात्रै वितरण गऱ्यौँ होला। आजै मात्रै पनि मलाई लाग्छ 20 लाख चान्चुनको पाइप खरिद भएको छ। भनेपछि हामीले निरन्तर हिजो पाइलट दाईको पालामा पनि वितरण गरेका थियौँ, मेरो पालो आएपछि पनि वितरण गरि नै राखेका छौँ। भोलि अर्को साथीहरूको कार्यपालन आउँदा पनि त्यो वितरण गर्नै नै पर्छ, किनभने कतिपय ठाउँमा टुक्रिन्छ, भाँचिन्छ, आगोले खान्छ, पहिरोले पुर्छ, बाढीले लान्छ, होइन? यो निरन्तर आवश्यकता हुने कुरा हो। त्यसो हुँदा हामीले यो खानेपानीको लागि चाहिँ वडाको प्राविधिक अनि त्यसपछि वडा अध्यक्षज्यूको सिफारिसमा हामीसँग कति हुन्छ हामी तपाईँलाई उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हाम्रो कुमार माझी दाईले भन्नुभएको छ बडीमोहन बजारलाई अलिकति असुरक्षित भएको छ, यसलाई सुरक्षित गर्न थोरै जालीको आवश्यकता छ भन्ने छ। मलाई लाग्छ मरिनपट्टिको समस्या समाधान हामीले गर्दैछौँ जस्तो लाग्छ। अघिल्लो आर्थिक वर्षमा पनि हामीले बडीमनको पुललाई संरक्षण र बडीमन बजारलाई टार्गेट गरेर भएसम्मको बजेट हामीले चाहिँ कार्यान्वयन गरेका थियौँ। यो वर्ष पनि करिब 40 लाखको ठेक्का गरेर अहिले काम हुँदैछ, सम्पन्न भइसकेको छैन। त्यो सम्पन्न हुँदा चाहिँ मलाई लाग्छ करिब करिब बडीमन बजार मरिनको चाहिँ जुन दबदबा थियो, मरिनले जुन ढङ्गले हामीलाई हेपिराखेको थियो त्यति धेरै हेप्न सक्छ जस्तो लाग्दैन, मरिनलाई अलिक पर ठेल्छ जस्तो लाग्छ। त्यस अर्थमा मलाई लाग्छ बडीमनको लागि कतिपयले हामीलाई गाली गरेको पनि थाहा छ, कतिपयले हामीलाई फेसबुकमा एकदमै अब चाहिँ नराम्रो शब्द प्रयोग गरे पनि हामीलाई थाहा छ। त्यो कुरा हामीले आत्मसात गरेका छौँ। जति गाली गर्नुभयो त्यति हामी स्ट्रङ हुन्छौँ, जति गाली गर्नुभयो त्यति नै हामीलाई के हुन्छ भने काम गर्ने जोस चल्छ, जाँगर चल्छ, काम गर्नुपर्छ भन्ने हामीलाई दबाब बढ्छ। यहाँहरूले देखिहाल्नुभयो झोलङ्गे पुलको एउटा टावरै बगायो, अनि केही साथीहरूले त्यो टावरको बारेमा विभिन्न तरिकाले लेख्नुभयो, तर हामीले काम गऱ्यौँ किनभने हामीलाई थाहा छ। त्यो बगाउने बित्तिकै हामीले आएर अनुगमन गऱ्यौँ, केन्द्रबाट प्राविधिक ल्याएर चाहिँ त्यहाँ इस्टिमेट गर्न लगाइयो र केन्द्रबाट नै बजेट विनियोजन गराएर ठेक्का लगाएर त्यो हामीले टावर पनि बनायौँ। भनेपछि हाम्रो ठाउँबाट ड्युटी कम भयो जस्तो लाग्दैन, हामीले ड्युटी गरि नै राखेका छौँ। तर नागरिकको तर्फबाट पनि कम्तीमा एउटा नटबोल्ट चोरी राखेका छ, त्यहाँको चाहिँ नटबोल्टहरू छैन होइन, विभिन्न चाहिँ पेचकसहरू सबै चाहिँ त्यो नटबोल्टहरू खोलेर बेचिराखेको छ। तर यहाँको समाजले पनि त्यसको ड्युटी त गर्नु पर्ला नि, अलिअलि हेरविचार त गर्नु पर्ला नि, त्यो संरक्षण त तपाईँले नै गर्नु पर्ला नि। अनि जे जे गरे पनि तपाईँले छोडिदिने हो भने त्यहाँ ड्युटी गर्ने पनि हाम्रै हुन्छ त? हुँदैन। त्यस कारणले गर्दा हाम्रो ड्युटी कति हो, सरकारको ड्युटी कति हो, तपाईँहरूको ड्युटी कति हो, तपाईँहरूको दायित्व कति हो। अरूलाई दोष दिँदै गर्दाखेरि आफ्नो ड्युटी पनि कहिलेकाहीँ भुल्छ कि भुलेको छ कि, त्यो पनि हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा हामी यो बडीमन बजारलाई संरक्षण गर्न कति आवश्यक पर्छ मलाई लाग्छ। अझै पनि तपाईँहरूलाई खतरा छ, जोखिम छ भने होइन, विगतमा पनि हामीले जाली पठाएकै छ, चाहिँ जाली लगाएकै छ र अझै पनि छ भने हामी प्राविधिक स्टेटमेन्ट अनुसार कति आवश्यक पर्छ त्यो उपलब्ध गराउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शम्भुजीले उठाउनु भएको जसरी ऐलानी जग्गाको पूर्जा प्राप्त गर्ने प्रक्रिया कहाँ पुग्यो, हामी एकदमै हतारिएका थियौँ, हौसिएका थियौँ, तर पूर्जा हामीले प्राप्त गर्ने प्रक्रिया एकदमै स्थगित भयो भन्ने प्रश्नमा चाहिँ सबैलाई थाहा छ। केही साथीहरूले गाउँपालिकाको अध्यक्षको नाममा मुद्दा दर्ता गरेर गाउँपालिका अध्यक्षले परिचालन गरेको गुन्डाहरू केदार बुवा, शम्भु माझी, सुनिल बमजन भनेर चाहिँ नामै किटेर पैसा उठाउने गुन्डाहरू भनेर चाहिँ मुद्दा हालिसकेपछि हामीलाई पनि कता कता काम गर्नलाई अब चाहिँ निराश जस्तो भयो। हामी जति छिटो चाँडोभन्दा चाँडो लाल पूजा दिउँ भनेर दौडिराख्ने, अनि हाम्रो खुट्टामा चाहिँ सुर्कुनाले हानेको हानेकै गरेपछि हामीलाई नि कहिलेकाहीँ अब चाहिँ निराश चाहिँ हुन्छ। तपाईँले बुझ्नुहोला, हामी त्यही जनतालाई लाल पूजा दिन दौडिराखेका छौँ अनि हामीमाथि नै 27 लाख खायो भनेर आरोप आउँदा सायद मलाई लाग्छ त्यो जग्गा नापी गर्ने क्रममा म एक दिन पनि आइनँ होला, मैले एक कप चिया पनि खाएको छुइनँ। र अर्को कुरा, व्यक्तिगत जमिन नाप्ने कुरामा त हामीले केही भनेकै छैन। अहिले पनि तपाईँले सिन्धुलीबाट एकजना अमिन लिएर आउनुभयो भने हामीले रोक्दैनौँ। अमिन ल्याएर 10,000 तिरेर नापी ल्याउनुहुन्छ या 20,000 तिरेर ल्याउनुहुन्छ, त्यो हामीलाई कुनै बाल मतलब, किनकि त्यो सरकारी वकिल पनि ल्याउन सक्नुहुन्छ, प्राइभेट वकिल पनि ल्याउन सक्नुहुन्छ। त्यो सरकारी वकिलले प्राइभेट वकिलले अफिस ट्यामभन्दा बाहिर नापेको न राजस्वमा जम्मा हुन्छ, उसको तरिकाले उसले लिन्छ। एउटा उदाहरणको रूपमा तपाईँलाई के भन्छु भने यहीँ हाम्रै नेकपा एमालेको चाहिँ नेता रामकुमार उप्रेती अमिनी हो, उहाँले चाहिँ हिजो अस्तिको दिन पनि चाहिँ उसमा रातमाटामा गएर नापेर आउनुभयो र बडीमानामा पनि आएर नापेको होला उहाँले। उहाँले नापेको न गाउँपालिकामा राजस्व तिर्नुहुन्छ न गाउँपालिकाले खटाएको हुन्छ। उहाँको खुसीले 10,000 5,000 2,000 निःशुल्क पनि नापेर जान्छ। उहाँको तरिकाले चाहिँ अब जुन जग्गा नाप्ने मान्छेले चाहिँ दिन्छन् भने 10,000 दिए पनि उहाँले थाप्नुहुन्छ, 20,000 दिए पनि थाप्नुहुन्छ। अनि त्यस्तै के हो त भन्दा चाहिँ यहाँ पनि नापी गर्ने कन्सल्टेन्सीले अब चाहिँ अहिले नै नाप्न आएको नम्बरै नाप्ने साथीहरूले ल सबैको चाहिँ जग्गा निकालौँ त होइन भन्ने कुरामा सबैसँग सल्लाह गरेर नै नापी भएको कुरालाई सबै खुसीले आफ्नो खुसीले कट्ठाको 500 रुपियाँ दिने भन्ने एउटा खालको समझदारी भएको कुरालाई गाउँपालिका अध्यक्षले उठाउन लगाइयो, गाउँपालिका अध्यक्षले खायो, गाउँपालिका अध्यक्षले भ्रष्टाचार गर्यो भनेर मुद्दा हाल्ने कुरा सायद कति जायज हुन्छ होला। कालो खाएको भए पो कालो दिशा गर्दाखेरि चाहिँ सुहाउँछ, कालो नै खाएको छैन भने, अँगारै खाएको छैन भने कालो दिशा त आउँदैन। त्यस कारणले गर्दा हामीलाई धेरै पीडा भयो र अहिले हामीले चाहिँ त्यो प्रक्रिया जे जे भए पनि होइन, मान्छेले लान्छना लगाए पनि, हामीलाई थोरै निराश बनाए पनि, तर हामी आत्तिएका चाहिँ छैनौँ र हामी जनताको सेवाबाट विचलित भएका छैनौँ। र अहिले हामीलाई फेरि नयाँ भूमि आयोग गठन भइसकेपछि केपी ओली शर्माको चाहिँ नेतृत्वमा सरकार बनिसकेपछि नयाँ समिति गठन भयो र त्यो नयाँ समितिले फेरि के भन्थ्यो भन्दाखेरि चाहिँ पहिलाको चाहिँ समितिलाई खारेज गरेर वडा वडामा पनि अहिले भूमि समिति समन्वय समिति गठन गर, नयाँ समिति गठन गर भनेर हामीलाई फेरि अर्को प्रक्रियाहरू, झन्झटिलो प्रक्रियाहरू चाहिँ पठाएको कारणले गर्दा त्यो प्रक्रिया भूमि समिति गठन गर्ने प्रक्रियामा हामी गइराखेका छौँ। 3-4 वडामा गठन भइसकेको छ, अरू वडामा गठन गरेर अब हामी त्यो भूमि समिति भूमि समन्वय समिति मार्फतबाट अरू प्रक्रियाहरू अगाडि बढाउने चरणमा हामी छौँ। नापी नभएको वडामा नापी गर्ने चरणमा छौँ। 5 जना अमिनहरू हामीसँग आइसकेको छ र नापी भएको वडामा नापी भएको ठाउँलाई हामी लाल पूर्जा प्रक्रियामा जानको लागि चाहिँ त्यो भूमि समन्वय समिति गठन गरिसकेपछि सूचना गरेर त्यसपछि लाल पूर्जा प्राप्तिको निमित्त हामीले जिल्ला नापी कार्यालयमा पेश गर्ने एउटा प्रक्रियामा छौँ र हाम्रो कार्यकालभन्दा अगाडि नै हामी लाल पूर्जा वितरण गर्ने चाहिँ एउटा तयारीमा 3 र 5 मा चाहिँ एकदमै छिटो गर्ने गरी हामी लागेको कुरा यहाँहरूलाई भन्न चाहन्छु। र अहिले हामी त्यो प्रक्रिया चाहिँ बिचमा हामीले रोके तापनि अहिले हामी फेरि गतिमा जाने एउटा चाहिँ तयारीमा छौँ। अर्को पञ्चकन्या पोखरी निर्माण को चाहिँ एउटा महाअभियान सञ्चालन गरेकोमा मरिण सरकारलाई धन्यवाद पनि दिनुभएको छ हाम्रो समुदायले। सँगसँगै उहाँले सुझाव पनि दिनुभएको छ। पञ्चकन्या पोखरीमा निर्माण गर्दै गर्दा त्यहाँ भएको सहयोग अनुदानहरू प्राप्त भएका चाहिँ साथ सहयोगहरू को पारदर्शिता हुने कि नहुने भन्ने प्रश्न पनि उठिराखेको छ भन्ने छ। यसमा चाहिँ मैले तपाईँलाई भन्नुपर्छ, एक बोतल पानी सहयोग गर्ने साथीहरूको पनि हामीले रेकर्ड गरेका छौँ। एक दिन तपाईँ श्रमदान जानुभएको छ भने श्रमदान गर्ने साथीहरूको पनि सकेसम्म हामी हस्ताक्षर गराएका छौँ। नहुँदाखेरि पनि नाम टिपेर को को आयो होइन, त्यतिजनाको पनि हामी नाम टिपेर राखेका छौँ। तपाईँले चाहिँ माग्नु खोज्दाखेरि हामीसँग त्यो माइनोट हुन्छ र हामीसँग त्यो रेकर्ड हुन्छ। एउटा पानी आएको पनि सहयोग आएको पनि हामीसँग छ र 1 किलो मासु ल्याएको पनि हामीसँग रेकर्ड छ र एक बोरा सिमेन्ट आएको पनि हामीसँग रेकर्ड छ। र त्यो अनुसार हामीले के गरेका छौँ भने रेकर्ड अनुसारको चाहिँ खर्च पनि कसलाई कति रुपियाँ दियो, कति बोरा सिमेन्ट कुन उसमा गयो, सबैको रेकर्ड हामीले चाहिँ राखेका छौँ। मलाई लाग्छ त्यो पारदर्शी तरिकाले गर्छौँ र पारदर्शी तरिकाले नै हामीले गर्ने गरी आर्थिक हिसाबले हामीलाई काहीँ समस्या नपर्ने गरी हामीलाई त्यो भोलि पनि तपाईँले हाम्रो फेसबुक स्ट्याटसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सहयोग गर्ने दाताहरूको हामीले चाहिँ सामाजिक सञ्जाल पनि हालेका छौँ। त्यसको आधारमा हिसाब गरेर चाहिँ तपाईँले हिसाब खोज्नुभयो भने हामी हिसाब दिन तयार छौँ। यो कुरा चाहिँ हामी एकदमै सचेत छौँ। सार्वजनिक चाहिँ एउटा स्थलको निर्माण गर्दै गर्दा धेरै साथीहरूको सहयोग आउँदै गर्दाखेरि चाहिँ त्यो सहयोगको कतै दुरुपयोग हुने हो कि भन्ने प्रश्न आउँछ भन्ने कुरामा हामी एकदमै सचेत छौँ। यति भन्दै म पञ्चकन्याको बारेमा मैले यति नै राखेँ। हाम्रो बिर्से ठोक्करजीले राख्नुभएको शिक्षा क्षेत्रको सुधारको आवश्यक छ भन्ने कुरा उहाँले राख्नुभएको छ। त्यो आवश्यक कुरालाई, आवश्यक छ भन्ने कुरालाई हामीले महसुस गरेरै हामीले जनप्रतिनिधि र कर्मचारी अथवा सरकारी सेवाबाट प्राप्त गर्ने सबै चाहिँ कर्मचारीको चाहिँ बालबच्चा चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्ने भएर गाउँपालिकाले निर्णय गरेर मैले पनि बोर्डिङमा पढाएको छोरीलाई छोरालाई गाउँमा ल्याएर भर्ना गर्न खोज्दै थियौँ। अदालतमा मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि अदालतले के भन्यो भन्दाखेरि चाहिँ बाल अधिकारको हनन हुन्छ र त्यो सिन्डिकेट शिक्षा लागू गर्न पाइँदैन र बालबालिकाले चाहेको विद्यालयमा चाहेको ठाउँमा गएर पढ्न पाउनुपर्छ र त्यो चाहिँ तपाईँको निर्णयलाई बदर गरिन्छ, कार्यान्वयन गर्न पाइँदैन भनेर चाहिँ हामीलाई निर्देशन आइसकेपछि हामीले त्यो कार्यान्वयन गर्न सकेनौँ। अदालतभन्दा ठुलो सायद मलाई लाग्छ कोही छैन जस्तो लाग्छ र अदालतको चाहिँ निर्णयलाई मानेर हामीले स्वैच्छिक रूपमा चाहिँ गरौँ त भएर भन्दाखेरि कोही साथीहरूले चाहिँ त्यस्तो खालको स्वैच्छिक रूपमा गर्नु भएन। त्यस कारणले गर्दा यो अलिकति कठिनाइ छ। र अर्को कुरा, बालबच्चा सामुदायिक विद्यालयमा पढाउँदा मात्रै गुणस्तर हुन्छ भन्ने फेरि त्यसलाई हामीले निरपेक्ष ढङ्गले बुझ्नु पनि हुँदैन, जड तरिकाले बुझ्नु पनि हुँदैन। किनभने यो शिक्षा प्रणाली नै खतम छ, नेपालको शिक्षा प्रणाली नै खतम छ, पुरानो छ, थोत्रो भइसकेको छ, झुर भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो 28 सालको 32 सालको चाहिँ शिक्षा ऐनले त्यतिखेरको युग, त्यतिखेरको जमाना भनेको चप्पल नलाइकन हिँड्ने जमाना हो नि त 28 सालतिर त होइन। भनेपछि अहिलेसम्म त्यही चाहिँ शिक्षा ऐनले काम गर्नुपर्ने, त्यतिखेरको कानुनले काम गर्नुपर्ने भनेपछि त अहिलेको डिजिटल युगमा आइसक्यो, 21औं शताब्दीको दुनियाँमा आइसक्यो होइन, समाजवाद उन्मुख एउटा चाहिँ अभियानमा आइसक्यौँ हामी। तर त्यतिखेरको चाहिँ के त भन्दा चाहिँ शिक्षा नीतिले काम गर्नुपर्ने अवस्था छ। भनेपछि हामीले अरबौँ पैसा दिए पनि, घर घरमै एकजना विद्यार्थी बराबर एकजना शिक्षक दिए पनि मलाई लाग्छ तपाईँ हामीले सोचे जस्तो उत्कृष्ट शिक्षा चाहिँ हासिल गर्न सकिँदैन। शिक्षा नीति नै चेन्ज गर्नुपर्छ। शिक्षा नीति चेन्ज नगरिकन, नयाँ नल्याइकन, परिवर्तनशील नल्याइकन, व्यवहारिक शिक्षा नीति नल्याइकन चाहिँ त्यो हामीले भने जस्तोको चाहिँ जुन शिक्षामा चेन्ज ल्याउने कुरा विमर्श मोक्तानको ठाउँमा तपाईँ नै आए पनि अर्को आए पनि मलाई लाग्छ त्यो सम्भव छैन। र हाम्रो ठाउँबाट भनेको थोरै सुधार गर्ने, थोरै त्यसलाई टेवा पुर्याउने र अलिकति मोलजल गर्ने काम चाहिँ हामीले गर्नुपर्छ र गरि नै राखेका छौँ। एक वडा एक मावि स्थापना गर्छौँ भनेको थियौँ, हामीले मावि स्थापना गऱ्यौँ होइन। 7वटा वडामा अहिले मावि छ, 6 नम्बर वडामा मावि थिएन। यसपालि पोहोरको साल हामीले त्यहाँ पनि माविको एउटा चाहिँ अवसर दियौँ, परारको साल हामीले चाहिँ घाटालाई दियौँ। भनेपछि हामी सबै वडामा मावि स्थापना गर्ने र कार्तिकेलाई उमावि बनाउने र क्रमशः शिक्षाको पहुँच चाहिँ गाउँमा पुर्याउने, दुर्गम ठाउँमा पुर्याउने गरी अब तपाईँहरूलाई जयमङ्गल मावि पढ्न जानुपर्ने समस्याबाट मुक्त भयो। अब मावि पढ्नको लागि चाहिँ जखनी जानुपर्ने समस्याबाट मुक्त भयो, खैरसाल जानुपर्ने समस्याबाट मुक्त भयो। भनेपछि केही न केही हामीले चाहिँ सेवालाई केन्द्रीकरण गर्न खोजेका छौँ। र अर्को कुरा हाम्रो सुनिलजीले राख्नुभएको पञ्चकन्या आधारभूत विद्यालयको छेउमा रहेको जमिनको बारेमा टुङ्गोमा पुगेन भन्ने छ। आजबाट मलाई अलिकति बोध भयो। योभन्दा अगाडि पनि धेरै पटक छलफल गरेको, मैले वडाबाट नै हल होला, न्यायिक समितिबाट हल होला भनेर हाम्रो पनि अङ्गहरू छ नि त, स्टेपहरू छ। किनभने सबै स्टेपहरू एकैचोटि पार गर्न पनि मिल्दैन, किनभने हामीले स्टेपहरू पार गर्दै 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 जाँदाखेरि नै त्यसको के हुन्छ भने चाहिँ एउटा वैधानिकता प्राप्त हुन्छ। हामीले वडालाई जिम्मा लगायौँ, वडाबाट सकेर न्यायिक समितिले जिम्मा लगायौँ, न्यायिक समितिले पनि सकेन भनेपछि अब हामी कार्यपालिकाले निर्णय गरेर त्यसको चाहिँ टुङ्गो लाउने र तपाईँहरूलाई पत्र पठाउने प्रतिबद्धता जारी गर्न चाहन्छु। कार्यपालिकाले त्यो चाहिँ विद्यालयकै जमिन हो भनेर हामी लेखेरै पठाउँछौँ। त्यसपछि तपाईँहरू त्यसलाई भोगचलन गर्ने कुरा, त्यसलाई घेराबेरा गर्ने कुरा, त्यसलाई संरक्षण गर्ने कुरा चाहिँ तपाईँहरूको काँधमा पर्छ र वैधानिक हिसाबले हामी त्यो जमिन चाहिँ अहिलेसम्मको रेकर्ड अनुसार, अहिलेसम्म बुझेअनुसार, आम जनताको नागरिकको कुरा, स्थानीय समाजको कुरा सुने अनुसार चाहिँ त्यो जमिन विद्यालयकै हो भन्ने छ। त्यसो समाजभन्दा ठुलो अख्तियार पनि होइन, अदालत पनि होइन, सरकार पनि होइन र कुनै व्यक्ति पनि होइन। त्यस कारणले गर्दा हामी त्यो कुरालाई सिरोपर गरेर कार्यपालिकाले निर्णय गरेर त्यो।
कुनै पनि संस्थालाई ऊ भोगचलन गर्न व्यक्तिलाई दिन सकिँदैन, तर संस्थालाई हामीले दिन सकिन्छ। र हामीले विशाल कुमार प्रतिष्ठानलाई पनि त्यहाँ मैसुतामा जग्गा छुट्याएर दिएका छौँ। त्यहाँ चाहिँ गिरिपुरीहरूको चाहिँ एउटा च्यान त्यहाँ पनि छुट्याएर दिएका छौँ। तामाङहरूको पनि त्यहाँ एउटा चाहिँ च्यानको लागि चाहिँ जमिन छुट्याएर दिएका छौँ। क्रिस्चियनहरूको लागि पनि हामी जमिन छुट्याएर दिएका छौँ भने एउटा विद्यालयको लागि हामी जमिन दिन सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। यसको हामी टुङ्गो लाउने तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को कुरा, कम्पाउन्ड नहुँदाखेरि एकदमै समस्या भयो भनेर सुनिलजीले उठाउनु भएको छ। मलाई लाग्छ धेरै पैसा लाग्दैन त्यो कम्पाउन्ड गर्नको लागि। 3 देखि 4 लाख पैसा भयो भने त्यो कम्पाउन्ड चाहिँ हुन्छ भन्ने लागेको छ। त्यो धेरै ठुलो चाहिँ अब क्षेत्र पनि छैन, 3-4 लाख भयो भने कम्पाउन्ड गर्नलाई इनफ हुन्छ। यसको लागि अब यो वर्ष चाहिँ हामीले P1मै राखेर वडा अध्यक्षजीले सम्बोधन गर्नु भएन भने गाउँपालिकाको तर्फबाट सम्बोधन गर्ने र पञ्चकन्या आधारभूत विद्यालयको घेराबेरा चाहिँ जसरी भए पनि यो आर्थिक वर्षमा गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। अर्को कुरा धनमान पाखरेनजीले राख्नुभएको कुरा चाहिँ सडकको पिचको बारेमा थोरै राख्नु भएको छ, उहाँले के हो भनेर बुझ्नु खोज्नु भएको छ। यो चाहिँ दुईटा शीर्षकमा बजेट पर्यो। हामीले चाहिँ धेरै जोड गरेर जसरी भए पनि पारीको बाटो चाहिँ पिच गर्नुपर्छ भनेर सङ्घीय मान्यज्यू, प्रदेशको मान्यज्यू, मन्त्रीज्यूहरू होइन, हामी आफै पनि विभागको डिजीहरूसँग, प्रमुखहरूसँग चाहिँ भेटेर धेरै पटक छलफल गरेर धेरै शीर्षकमा बहुवर्षीय बनाउने योजनामा हामीले पैसा हाल्यौँ। तर भयो के भन्दाखेरि सरकार चेन्ज भयो, बजेट विनियोजन भयो, सरकार चेन्ज भयो। चेन्ज भइसकेपछि नयाँ आउने मन्त्रीज्यूले के गर्नुभयो भने 3 करोडभन्दा के अरे 5 करोडभन्दा मुनिका योजना चाहिँ बहुवर्षीय नगर्ने भएर उहाँले नीतिगत निर्णय गरिदिनु। 5 करोडभन्दा मुनिको योजना बहुवर्षीय गर्न नपाइने भनेर नीतिगत निर्णय गरिसकेपछि अनि यो बहुवर्षीय बनाउन पाइएन। नपाइसकेपछि दुईटा शीर्षकमा चाहिँ दुईटा बजेट भएको कारणले गर्दा एकै ठाउँमा जोडेर गरौँ त भनेर भन्दा उहाँहरूले के भन्नुभयो भने एकै ठाउँमा जोडेर गर्न मिल्दैन, मिसमास भयो भन्ने हुन्छ, भोलि डुप्लिकेसन गर्यो भन्ने हुन्छ, भोलि मुद्दा पऱ्यो केही भयो भने यसलाई छुट्याउन गाह्रो हुन्छ भनिसकेपछि के गर्ने त भन्दा उहाँहरूले चाहिँ एउटा खोलापारी गरौँ, एउटा खोलवारी गरौँ भनिसकेपछि अनि मलाई मनले माने होइन, तपाईँहरूलाई जस्तै सकेसम्म चाहिँ लाइन नै लैजाउँ त भन्ने मेरो मनमा थियो। मैले पटक पटक अनुरोध गरेँ, उहाँहरूले मान्नु भएन, भोलि मुद्दा सुद्धा पऱ्यो भने हामी त डुब्छौँ, हामी सिद्धिन्छौँ भनेर उहाँहरू एकदम आत्तिसकेपछि ल ठिक छ त्यसो भए त्यही ढङ्गले गर्नुहोस् भनेर खाल्टेको अफिसबाट ठेक्का भयो। यो फेरि हाम्रो गाउँपालिकाबाट ठेक्का भयो होइन, यो तपाईँले बुझ्नु होला। यो चाहिँ खाल्टेको चाहिँ सडक डिभिजन कार्यालय, सङ्घीय सडक डिभिजन कार्यालय छ, त्यहाँबाट भएको ठेक्का हो। यो पनि पैसा बढीमा मात्रै यहाँ मात्रै होइन, यो डाँडीमा पनि गर्न पाउँछ यो ठेक्का। यो चाहिँ मजिन्दमारमा पनि लान सक्छ, यो उहाँ हरिहरपुर गढीमा चाइचोटीमा पनि लान सक्थ्यो यो पैसा। तर हामीले चतुर्याइ गरेर हामीले चाहिँ एकदम बुद्धिमत्तापूर्वक तरिकाले सुरुमै उहाँहरूलाई कन्भिन्स गरेर फकाइ फकाइ यहाँ ल्याएर गरे हो। यो पैसा चाहिँ माथि पनि गर्न पाउँथ्यो, किनभने हाम्रो शीर्षक के थियो, डाँडी खहरे हुँदै बक्पर भन्ने थियो होइन। डाँडी खहरे भनेपछि वहीँ डाँडी खहरे पनि गर्न पाउँथ्यो, मरिण गाउँपालिकामै गर्नुपर्छ भन्ने थिएन। तर यो चाहिँ मरिण सरकारको एउटा चतुर्याइ होइन, सक्रियताले गर्दाखेरि हामीले यहाँ 2 करोड बजेट थोरै भए पनि सुरुवात गरेका छौँ। यो कुरालाई तपाईँले चाहिँ पोजिटिभली लिनुहोला। अफिसको पनि बाध्यताहरू छन्, समस्याहरू छन्, कानुनी कुराहरू छन्। हामीले भने जस्तो सोचे जस्तो होइन, ए अध्यक्षले ठोकेपछि भइहाल्छ नि भन्नुहुन्छ नि, ठोक्ने बित्तिकै देख्नु भएन नखाएको 20 पनि 27 लाख खायो भनेर आयो होइन। मैले काहीँ त्यसरी चाहिँ ठोक्या भए चिलिम फर्काउँथ्यो, हतकडी लगाएर यतिखेर चाहिँ रातो घरमा पुग्थ्यो होइन। त्यही हतकडी चाहिँ अब मैले चाहिँ त्यो गलत नगरेको कारणले गर्दा मलाई आजसम्म रातो घरमा पुर्याउन सकेको छैन। धेरै कोसिस गरेका छन्, मुद्दाको त लाइन लाइन लगाइराखेको छ, तर पनि हामी सिस्टममा छौँ, विधिमा छौँ। विधिमा भएपछि हामी ढुक्कसँग काम गर्छौँ क्या। जति आरोप आओस्, जति वर्षा आओस्, हात्तीलाई थाहा छ नि, हात्ती लम्किरहन्छ नि होइन, पछाडिबाट छोप्छ घेर्छ होइन, तर पनि आफ्नो उद्देश्यमा लम्किरहन्छ नि। तर मरिण सरकार त्यही तरिकाले लम्किरहेछ। मरिण सरकारले जति आलोचना गरे पनि, विरोध गरे पनि हामी आफ्नो ठाउँमा के छ, इमान्दार छौँ। हामीलाई काहीँ छल कपट गर्नु पनि छैन, बेमान गर्नु पनि छैन, फटाइ गर्नु पनि छैन, गरेको पनि छैन। गऱ्यो भने आरोप लगाउँदा पनि हामीलाई छुँदैन, किनभने हामी नछुने गरी काम गरेका छौँ। एउटा पाइप किन्दा हामी अनलाइन ठेक्का गर्छौँ, सामान्य एउटा चाहिँ साइकल किन्दाखेरि 12-13 लाखको हामी अनलाइन ठेक्का देशैभरि विश्वबाट हाल्न पाउँछ, जुनसुकै ठाउँमा गएर एउटा कोठाबाट ठेक्का हाल्न पाउँछ होइन, अनलाइन ठेक्का भने त्यो हो होइन। हामीले मिलेर खाने हो भने त कागज मिलाएर यसो चाहिँ लुकाएर गर्थ्यो होला नि होइन। तर हामीले अनलाइनमा जस्तो तपाईँलाई हामीले मरिण गाउँपालिका पेजबाट आउँछ नि, फल्ना विद्यालयमा शिक्षक चाहिँ नियुक्तिको लागि चाहिँ सूचना आह्वान गरिन्छ, त्यो पनि हामीले चाहिँ त्यही गाउँपालिका भित्तामा यसो सूचना टाँसेर गर्न सकिन्छ क्या, त्यो अधिकार पनि छ। तर त्यो गर्दाखेरि पारदर्शी हुँदैन नि होइन, लुकाएर गर्न सकिन्छ नि, तर त्यो गर्दा पारदर्शी हुँदैन। त्यसो हुँदा हामी हरेक कुरा अनलाइनबाट, हरेक कुरा विद्युतीय सिस्टमबाट, अहिलेको सबैभन्दा उच्चतम प्रविधिबाट गरेको कारणले गर्दा अख्तियारमा चाहिँ यत्रो चाँगै मुद्दा हाले पनि हाम्रो फाइल लगाएर दिने बित्तिकै ए ठिक छ भनेर थन्क्याइहाल्छ कि उतापट्टि। हाल्न त हाल्छ, तर हामीले लगेर बुझाएपछि थन्काउँछ, त्यही हो। किनभने अब पुष्टि हुनु पऱ्यो नि त, हामीसँग सबै कागजपत्र हुन्छ, सबै टच हुन्छ, विधिमा हुन्छ, सिस्टममा हुन्छ, पद्धतिमा हुन्छ, खरिद ऐन अनुसार हुन्छ भनेपछि के भन्छ, मुद्दा हालेर पनि हाम्रो मुद्दाले छुँदैन। त्यस कारणले गर्दा रहर हुने साथीहरूले हालिराख्नु भएको छ, हामीले के भनेको छ उहाँलाई धन्यवादै दिएका छौँ, किनभने हामीलाई अझ सचेत गराएको हो। अर्को कुरा यहाँ हामीले पुलको कुरा गर्नुभएको छ। यो पुल चाहिँ सङ्घीय सरकारबाट हाल्नुपर्ने। सङ्घीय सरकारलाई हामीले धेरै पटक रिक्वेस्ट गऱ्यौँ। अहिले पनि सङ्घीय सरकारले के भन्छ भने पुरानो बाँकी रहेका सडक पुल बाहेक अरू ठाउँमा बजेटै नमाग भन्छ कि। पुराना बाँकी रहेका ठाउँमा चाहिँ भन, तर अब चाहिँ नयाँ चाहिँ पुल, नयाँ चाहिँ अब बाटो नमाग भन्छ क्या। किन भन्दाखेरि बजेटै छैन। बजेटै नभएपछि पुरानो अधुरालाई चाहिँ हामी पुरा गर्ने नि, अब चाहिँ बाँकी रहेको ठाउँलाई हामी पुरा गर्छौँ, नयाँ चाहिँ हामी सुरुवात नगर्ने भन्छ कि। अनि गर्ने के? हामी त्यहाँ गएर मुन्टो जोते पनि, त्यहाँ गएर चाहिँ रोइकराई गरे पनि नहालेपछि हामीलाई समस्या त्यहाँ भएको छ। तपाईँले चाहिँ सोच्नु होला, हामीले माग गरेका छौँ, तर माग गरे अनुसार चाहिँ ठ्याक्कै मै मन्त्री हुँदा पनि दिन नसक्ने रहेछ होइन। मैले यसो सोचेँ, म गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि म यहाँ गर्छु उहाँ गर्छु भन्ने लाग्थ्यो। यहाँ आएपछि मेरो गाउँमा एउटा पनि बजेट दिन सकेको छैन। मैले गाउँको साथीहरूलाई के भनेको थिएँ भने, म अध्यक्ष भए पनि मथौली चाहिँ म झलल पारिदिन्छु है साथीहरू, एक भोट पनि दायाँ बायाँ नगर्नु भनेर भने। टेङ किटेङ 20 लाख 50 लाख करोडको बजेट चाहिँ यहाँ पिचै गरिदिन्छु म, यति सिँचाइ बनाइदिन्छु, यति इनार बनाइदिन्छु भनेर मैले भनेको थिएँ। अहिले त यसो हेऱ्यो यताको समस्या, बडीमनको समस्या हेऱ्यो, यतै त मुख्य जस्तो लाग्छ, भालमाराको समस्या हेऱ्यो भालमारा मुख्य जस्तो लाग्छ, खलङ्गामा गयो खलङ्गाको समस्या मुख्य, आफ्नो गाउँ चाहिँ फकाउन सकिने भएको कारणले गर्दा फकाइरहेको छौँ कि अहिलेसम्म केही पनि। मेरो मथौली एउटा स्कुल पनि बनाएको छैन, त्यही जस्ता पातामा जस्ताको चाहिँ स्कुल छ। अनि मलाई अहिले पनि गाली गर्छ, तपाईँले हिजो वरुणमा वडा अध्यक्ष हुँदा पनि सबै बजेट वरुणमा लानुभयो, अहिले गाउँपालिका अध्यक्ष भएपछि अधौरो वडामा एउटा स्कुलको भवन पनि नबनाउने भनेर चार कोठे एउटा भवन त बनाइदिनु कम्तीमा भनेर मलाई यति गाली गरेको छ, तर पनि सकिएको छैन। किन? अब ठुलो ठाउँमा गएपछि ठुलै भवन, ठुलै समस्या, ठुलै चाहिँ एउटा भनौँ न आशा अपेक्षा हुन्छ। त्यसो हुँदाखेरि बजेट सीमित छ, थोरै छ बजेट होइन। जति धेरै झाँगामा ठुलो भाँडामा चाहिँ अब हामीसँग खाना तरकारी भए पनि जहाँ ठुलो भएपछि त पुर्याउनै सकिँदैन नि। हो यस्तै चाहिँ भइरहेको छ र सङ्घीय सरकारको पनि हालत त्यस्तै छ, प्रदेश सरकारको हालत त्यस्तै छ। अघि मात्रै पनि हाकिम सरले मलाई सम्मानीकरणको पैसा चाहिँ 80% मात्रै आउने भएछ अध्यक्षज्यू, 20% त नआउने भयो, पत्र आइसक्यो भनेर पत्र देखाउने हुनुहुन्छ क्या। तपाईँलाई बजेट दिइसक्यो, उपभोक्ता समिति बनाएर काम गरिसक्यो, भुक्तानी दिनेमा चिठी के आउँछ, 20% घटेर आयो भन्छ। 14 लाख 14 करोड आएको ठाउँबाट 20% घट्दा त कति घट्यो? करिब 1 करोड 1.5 करोडभन्दा माथि पैसा घट्यो होइन। अनि तपाईँलाई दिएको उपभोक्ता समितिले दिएको शीर्षकको योजनाहरू चाहिँ काट्नुपर्ने हो त, काट्न नै सकिँदैन, काम गरिसकेका छ। भनेपछि हामी कति सङ्कटमा होला त भन्दा सङ्कटको बिचबाट पनि हामीले के गरेका छौँ, सबैलाई खुसी बनाउने काम चाहिँ गर्दै आएका छौँ। त्यो कुरा तपाईँले बुझ्नु भएको छ भन्ने लाग्छ। र अर्को हाम्रो बुद्ध सिंह गोलेज्यू हाम्रो पोखरी डाँडाको हुनुहुन्छ, उहाँले पोखरी डाँडाको खानेपानीको पीडा उहाँले पोख्नुभयो। वास्तवमै हामीले भनेको कुरा समुदाय सक्रिय नभइकन कुनै पनि विकासको चाहिँ स्थायित्व हुँदैन र गाउँपालिकाले संरचना निर्माण गरिदिन्छ, सञ्चालन गरिदिन्छ, अनि सधैँ गाउँपालिकाले पनि लगानी गर्छ भन्ने आशा पनि गर्नु हुँदैन। हामीले भनेका छौँ तपाईँहरूको खानेपानीको मिटरको पैसा हामी तिर्छौँ, तर मोटर बिग्रियो भने, पाइप भाँच्यो भने, पाइप फुट्यो भने, टुट्यो भने, धारा भाँच्यो भने त्यो बनाउने काम त समुदायले गर्नुपर्ने। तपाईँले पनि मासिक रूपमा 100 रुपियाँ 200 रुपियाँ कति उठाउनु पर्यो, उठाउनु पर्यो। बरु आधा किलो मासु महिनामा खाने आधा किलो मासु कम गर्नुहोस् न, होइन? एउटा बियर कम खानुहोस्, एउटा डिउ कम खानुहोस्, अनि आफ्नो चाहिँ खानेपानीको लागि त अलिकति जम्मा गर्नुहोस् भनेर हामी भन्छौँ। तर त्यो त्यति धेरै भएको छैन। र घाटाको चाहिँ खानेपानी पहिला पनि एकदम अवरुद्ध भएको खानेपानी हो, त्यो अहिले चाहिँ जुन सञ्चालन भएको हामी आएर हामीले धेरै मिहिनेत गरेर सञ्चालन गऱ्यौँ। एउटा समस्या चाहिँ के छ भने खानेपानीको मोटर जल्नुको मुख्य कारण विद्युतको पावर कम भएर हो। ट्रान्सफर्मर चाहिँ ठ्याक्कै यिनीहरूकै छेउमा आवश्यक हुन्छ क्या, यिनीहरूकै छेउमा भयो भने चाहिँ त्यो विद्युत मोटर कहिले पनि जल्दैन, 5 वर्ष भयो भने जल्दैन। जस्तो अहिले नक्कलीमा म वडा अध्यक्ष हुँदै मैले त्यो नक्कली दोभानमा डिप बोरिङ खनेँ, डिप बोरिङमै मोटर फिट गरेँ, त्यहीँनिर 25को ट्रान्समिटर राख्थेँ कि आजको दिनसम्म मोटर जलेको छैन, एउटै मोटरले काम गरेछ। अनि त्यही मथौलीमा के भयो, मथौलीको माथि चोकमा ट्रान्समिटर छ, इनार तल छ मरिनको डिलमा, अनि त्यहाँबाट लगेको तारले चाहिँ के हो भन्दा त्यहाँ पुग्दाखेरि पावर पुगेन, अनि डाँडामा पानी तान्नुपर्ने छ, अनि 5 पटकभन्दा बढी जलिसक्यो। र अहिले त्यहीँ ती ट्रान्समिटर लानको लागि चाहिँ 14 लाख रुपियाँ गाउँपालिकाबाट पैसा हालेर सबै सामानहरू ल्याएर जोड्दैछ। करिब 3 महिना भयो त्यहाँ खानेपानी खानु पाएको छैन, 5 पटकभन्दा बढी जलिसक्यो। बनाउँदाखेरि 60,000भन्दा बढी लाग्छ हेर्नुहोस् होइन, कति बनाउने। अनि मैले के भने ट्रान्समिटर त्यहाँ नराखेको यसको विकल्प छैन भनेर अहिले ट्रान्समिटर त्यहीँ राख्ने गरी त्यो तयारी गरेको छ। र सम्भव भयो भने तपाईँले भन्नुभयो अनुसार सानो ट्रान्समिटर त्यहाँ खानेपानीकै मुहानमा त्यहाँ जुन इनार छ त्यहीँ राखियो भने तपाईँको मोटर चाहिँ 3-4 वर्ष ग्यारेन्टी हुन्छ, चल्छ र त्यसरी दिगो गर्नुपर्छ। र अहिले पञ्चकन्या पोखरी पनि हामीले 15 एचपीको सानो ट्रान्सफर्मर लगेर मात्रै त्यो पञ्चकन्या पोखरीलाई मात्रै त्यसले चाहिँ विद्युत दिने गरी त्यहाँ पनि पावरको एउटा सेन्ट्रलाइज गरेका छौँ। र यसको समस्या समाधान त्यसरी गर्नुपर्छ भन्ने लाग्छ। र तपाईँले 9-9 हजार पैसा उठायो भन्नुभयो, दुःख लाग्यो, त्यो धेरै पैसा समुदायले उठाएर गर्नुभयो भने अर्कोतिर खुसी पनि लाग्यो, किनभने तपाईँहरू सक्रिय हुनुहुँदो रहेछ होइन, हाम्रो पनि दायित्व हो भन्ने कुरा बुझ्नुभयो। र समाजमा यति धेरै बुझ्ने मान्छे कमै पाउँछ। अघि 7 नम्बर वडामा 1400 घरधुरीलाई पानी खुवाउनको लागि हामीले त्यत्रो बृहत 18-17 करोडको चाहिँ ठेक्का लगाएर काम गरेका छौँ। जम्मा 500 पैसा उठाएछ। अनि त्यो 500 पनि किन उठाएको भनेर चाहिँ अघि झगडा गर्दै थियो क्या। भनेपछि करोडौँ राज्यले चाहिँ लगानी गर्ने, 500 चाहिँ त्यहाँको समितिले उठाएछन्, त्यो पनि चाहिँ दर्ता गर्ने के गर्न भनेर, त्यो पैसा किन उठाएको भनेर अब चाहिँ बवन्डर गर्दै थियो। भनेपछि त्यसको ठाउँमा तपाईँहरू धेरै महान हुँदो रहेछ। त्यस कारणले गर्दा तपाईँलाई गाउँपालिका तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यस्तै गरी तपाईँहरूले सक्रिय भएर काम गर्नुभयो भने तपाईँहरूको दिगो पनि हुन्छ। र हाम्रो तर्फबाट चाहिँ आवश्यक पऱ्यो भने यो बजेटमा तपाईँले राख्नुभयो भने एउटा मोटरको व्यवस्थापन गरिदिनु, विकल्पमा वैकल्पिक भनेर निवेदन दिनुभयो भने हामी गाउँपालिकाबाट एउटा मोटर एक्स्ट्रा मोटर हामी खरिद गरेर तपाईँहरूले उपलब्ध गराउने र त्यो समस्याबाट मुक्त गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै एकजना घरमा खानेपानी पाइप नभएको कारणले गर्दाखेरि खानेपानी पुगेको छैन भन्नुभएको छ। यस्तो समस्यामा चाहिँ हामी एकदमै सिरियस हुन्छौँ। तपाईँहरूले चाँडै नै वडाको सिफारिस इस्टिमेट लिएर कति मिटर हो ठ्याक्कै नापेर प्राविधिकले इस्टिमेट गरेर ल्याउनु होला। गाउँपालिकामा छैन भने पनि हामी उधारो निकालेर भए पनि कहीँबाट चाहिँ सापडी ल्याएर भए पनि यस्तो समस्या चाहिँ हामी हल गर्छौँ। हामीले भनेका छौँ हाम्रो कार्यकालको अन्तसम्म पुग्दा प्रत्येक घरमा बिजुली, प्रत्येक घरमा स्वच्छ खानेपानी, एक घर एक धारा, जबकि ढोकाबाट निस्किँदाखेरि धारा होस् आँगनमा, त्यसो भनेका छौँ। त्यो कुरा पुरा गर्छौँ। त्यसको लागि मलाई लाग्छ हाम्रो चारैतिर काम भइरहेको छ। केही ठाउँमा बजेट गर्न बाँकी छ, केही ठाउँमा बजेट नभएको ठाउँमा यो आर्थिक वर्षमा बजेट पुर्याएर गर्ने भनेर हामी लागेका छौँ। अर्को पोखरी डाँडामा सामुदायिक भवनको एकदमै आवश्यक भएको र पटक पटक हामीले मागेको भन्नुभएको छ। यो कुरा वडा अध्यक्षज्यूले पनि बोध गर्नुहुन्छ र उहाँ मार्फतबाट हाम्रो अब जेठको अन्तिममा बजेट बनाउने बेला छ, उहाँ मार्फतबाट योजना माग गरेर पठाउला। वडा अध्यक्षज्यूले सम्बोधन गर्नुभयो भने भयो, भएन भने गाउँपालिकाबाट कति सकिन्छ त्यो पनि हामी सम्बोधन गरेर समुदायको आवश्यकता नै हाम्रो आवश्यकता हो। तपाईँहरूको खुसी नै हाम्रो खुसी हो। तपाईँहरू खुसी हुनुभयो भने हामी खुसी हुन्छौँ, तपाईँहरू बेखुसी हुनुभयो भने हामी बेखुसी हुन्छौँ। त्यस कारणले गर्दा धेरै ठुलो काम गर्न नसके पनि साना साना कामहरू चाहिँ हामीले गर्दै आएको छौँ। र पञ्चकन्याकै कुरा, 5 नम्बरकै कुरा गर्ने हो भने अकल्पनीय काम, जसरी नापी सम्पन्न भयो, जसरी दुईवटा चाहिँ बाटो पिचको काम भइरहेको छ, जसरी ज्यामिरे फसे जोड्ने बाटो जोडियो, जसरी अहिले घाटाबाट चाहिँ बेतेनी चाहिँ ग्राभेल पनि हुँदैछ, पञ्चकन्याको एउटा चाहिँ बृहत निर्माणको अभियान पनि चलिराखेको छ र दुई दुईवटा चाहिँ झोलङ्गे पुल पनि छ 5 नम्बर वडामा। यो सबै कुरा हेर्दा हिजोको हेरेर मलाई लाग्छ धेरै कुरा चेन्ज भयो। फेरि पनि मलाई लाग्छ आकाशमा भर्याङ थाप्न चाहिँ हामी सक्दैनौँ, होइन? हाम्रो औकात अनुसार, हाम्रो क्षमता अनुसार हामी गर्ने कुरा हो। र हिजो बडीमन बजारलाई एकदमै तनाव थियो, झोलङ्गे पुल बगाउने भन्ने तनाव थियो, त्यहाँबाट पनि हामीले मुक्त गर्दैछौँ। अहिले पनि मैले के भनेको छु भने वडा अध्यक्षजीलाई पञ्चकन्या पोखरी पनि जोखिम, बेतेनी पनि जोखिम भएको कारणले गर्दा पोहोर बगाएको जालीमा तपाईँले अहिले 20 लाखको चाहिँ काम गर्नुभयो भने हामी असारमा बजेट विनियोजन गरेर त्यो भुक्तान दिन्छौँ। तर असारपछि गरौँला भन्दा चाहिँ क्षति भइसक्छ, हामीसँग अहिले त बजेट छैन। तर पनि हामीले प्रतिबद्धता जारी गरिसकेपछि तपाईँहरूले ऋणबान गरेर भए पनि, जग्गादाताहरू सबैले चाहिँ सापट लिएर भए पनि तपाईँ अहिले जाली लाउनुहोस्, त्यसको प्राविधिक इस्टिमेट गर्छौँ हामी र अब असारमा हामीले बजेट विनियोजन गरेर भुक्तानी दिन्छौँ। त्यो पनि हामीले वडा अध्यक्षलाई एउटा विकल्प दिएका छौँ, किनभने त्यसो गरियो भने त्यो चाहिँ एउटा उर्वर भूमि जुन बाली नाली चाहिँ उत्पादन भइराखेको त्यसको संरक्षण हुन्छ भनेर पनि हामीले भनेका छौँ। भनेपछि हामी एकदमै सिरियसली सबै कुरामा लागेका छौँ, तपाईँहरू पनि लागिराख्नु भएको छ, तपाईँले पनि साथ सहयोग दिनुभएको छ। यस अर्थमा हामी जनता र सरकार भनेको चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ। सरकार भलाद्मी बन्ने, ठालु बन्ने, कसैको कुरा नसुन्ने, कसैको समस्यामा नजोडिने, अनि जनता पनि के भन्छ ठालु बन्ने भयो भने चाहिँ फेरि विकास हुँदैन। तपाईँहरूले पनि हामीलाई माया गर्नु पर्यो, तपाईँले पनि हामीलाई सुझाव सल्लाह दिनु पर्यो र तपाईँहरूलाई पनि हामीले चाहिँ तपाईँहरूको समस्यामा नजिकै जोडेर काम गऱ्यौँ भने मलाई लाग्छ काहीँ पनि अब चाहिँ समस्या हुँदैन। तपाईँहरूले थाहा छ हाम्रो कामहरू एकदमै सिस्टम तरिकाले, एकदम नरम तरिकाले विधि क्रियाहरू गर्दै आएका छौँ। हामी आगामी दिनमा पनि यही तरिकाले गर्ने प्रतिबद्धता जारी गर्दै यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद, बधाई भन्न चाहन्छु।
मरिण सरकारले गर्नुभएको काम अति नै खुसी छौँ। हामीलाई धेरै खुसी लागेको छ। यहाँको जनता पनि खुसी नै छन्। कोही अलिकति बिखुसी त हुन्छन्, अब गर्दा गर्दै हुँदैन। एकदम अति नै खुसी छौँ हामी। हामीले गरेका छौँ वडाको कामहरू, वडामा पनि हिन्डुल गरेका छौँ, जनतासँग भेटघाट गरेका छौँ, जनतालाई कुरा बुझाएको पनि छौँ, विकास योजनाहरू बाँडफाँड गरेका पनि छौँ। मरिण सरकारलाई धन्यवाद दिँदै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको घोषणा गरेँ। हवस् त, धन्यवाद।